हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
Susri Media presents Sri Masto Mahesh Rana Show. Susri Media presents Sri Masto Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्री मस्टोको आजको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। भगवान श्री मस्टोमा समर्पित यस कार्यक्रममा हामी पराअपरा शक्ति, यसका साधना साधकहरूसँग उहाँकै प्रत्यक्ष रहबरमा हामी विभिन्न खाले कुराहरू र त्यसका विभिन्न खाले प्रयोगका विधिहरू, साधनाका विधिहरू हामी कुरा गर्ने गरेका छौँ। तर आजको कार्यक्रम अलि हामीले फरक रूपमा लान खोजिरहेका छौँ मैले। र आजको हाम्रो अतिथि अलि फरक हुनुहुन्छ। उहाँ नेपालको तन्त्र, नेपालको पौराणिक कथा, नेपालका विभिन्न खाले यो हाम्रो चाहिँ साहित्य र सृजनालाई पनि एकाबद्ध गरेर लान सक्ने क्यापेसिटी भएका पत्रकारितामा रुचि राख्ने हाम्रा भाइ हुनुहुन्छ ईश्वर दाहालजी। उहाँ अनुसन्धानकर्मी पनि हुनुहुन्छ र उहाँसँग चाहिँ आज अलिक विविध पक्षमा कुरा गरेर अलिक रमाइलो गर्ने पक्षमा छु म। ईश्वरजी नमस्ते।
धन्यवाद दाइ।
ल भाइ, यहाँलाई चाहिँ म सिधै भाइ नै भन्छु, तपाईँ भाइ हो र welcome to the show.
धन्यवाद दाइ।
यो अब तपाईँसँग तपाईँले कहाँबाट क्वेसन सोध्नु नै मलाई अप्ठ्यारो छ। तपाईँसँग धेरै चिज थाहा छ, धेरै कुरा तपाईँलाई थाहा छ होइन। म तपाईँको चाहिँ सुरुमा तपाईँको पिता पुर्खाबाट जान्न चाहन्छु। हाम्रो नेपालको अहिलेसम्मको इतिहासमा केलाएर हेर्दाखेरि सुगौली सन्धि, सुगौली सन्धि भनिन्छ। सुगौली सन्धिका धेरै त्यसका आयाम छन्। त्यति बेलाका तत्कालीन अवस्थामा भएका सही गलत त्यो समयले त्यति नै बेला निकल गरेको थियो होला र आगामी दिनमा हुने र अहिले हुनेका त्यसका आफ्नै परिभाषित छन्। त्यो सुगौली सन्धि जुन गर्ने गजराज मिश्र र हाम्रो चन्द्रशेखर उपाध्यायज्यू जो हुनुहुन्छ, चन्द्रशेखर उपाध्यायज्यूको यहाँ वंशज हुनुहुन्छ।
हजुर हो,
र त्यो ऐतिहासिक एउटा डिएनए, एउटा लाइनलाई मैले सोमा ल्याउन पाउँदाखेरि हामी र हाम्रा आदरणीय दर्शकवृन्दहरू पनि खुसी हुनुहुन्छ होइन। हाम्रा गौरवको पनि अनुभव छ ईश्वर भाइ। म यहाँलाई पहिलो प्रश्न के छ भने, जस्तो सुगौली सन्धिको कुरा आउँदाखेरि तत्कालीन अवस्थामा सुगौली सन्धि अब नेपाल र कम्पनी सरकार, इस्ट इन्डिया कम्पनी सरकारको बिचमा भाइसराय र यहाँको राजाको बिचमा हुनुपर्ने सन्धिको एउटा चाहिँ नेपाली तर्फबाट चाहिँ मध्यस्थकर्ता पनि नभनौँ, त्यो प्रेजेन्टर, त्यसको चाहिँ सबै चिजलाई चाहिँ प्रोज एन्ड कन्स मजाले बुझाउन सक्ने व्यक्तित्वको रूपमा चाहिँ चन्द्रशेखर उपाध्यायजीलाई लिएको देखिएको छ।
इस्ट इन्डिया
र त्यति बेलाको कुराहरू सुन्दाखेरि चाहिँ के भने, जुन चन्द्रशेखरजीले त्यो बेलामा चाहिँ प्रस्तुतिकरण गर्नुभयो कि हाम्रो अब त्यो बेलामा त यति सानो नेपाल होइन, ठुलो नेपाल थियो, 10-12 हजार किलोमिटरका चाहिँ सिमाना थिए हाम्रा। त्यो बेलाका चाहिँ हाम्रो जग्गा जुन सरकारी हाम्रो राष्ट्रको जग्गा थियो, यति रुख पछाडि हाम्रो थियो, यति झरना पछाडि हाम्रो थियो, यो अहिले खोला गइरहेछ, यो खोला सुकेपछि यो बगर तेरो, यो बगर हाम्रो भनेर उहाँलाई फिङ्गर टिप्समा उहाँले 5.5 घन्टा लाएर चाहिँ उहाँले व्याख्या गरिदिनु भएको थियो अरे। त्यो बेला लेखेर दिने कुरा थिएन। र अङ्ग्रेजका चाहिँ तत्कालीन चाहिँ कम्पनी सरकारका, अब त्यो त आर्मी थिए उनीहरू त सबै, उहाँहरू चाहिँ 3 छक मात्र होइन कि 5 छक खाएको थियो अरे होइन।
हो।
अब यहाँलाई चाहिँ त्यो मेरो पहिलो चाहिँ जिज्ञासा के छ भने ईश्वर भाइ, उहाँमा त्यो बेलाको अब उहाँ त्यो हाम्रो न त्यति बेला विद्वता हो, न त्यति बेला त्यो टेक्निकली पढ्नु भएको हो होइन, त्यस्तो ज्ञान चाहिँ कसरी आयो होला?
दाइ धन्यवाद। हाम्रो पूर्वीय मान्यता दर्शनमा पिता पुर्खाको स्मरण सबभन्दा महत्त्वपूर्ण हुन्छ। अझ पिता पुर्खाको आफ्नो आएको जुन धाराबाट आफू यहाँ आइपुगेको छ त्यसको विषयमा कुरा गर्न पाउनु पनि एउटा सौभाग्य हो। तपाईँले त्यो महत्त्वपूर्ण पक्षबाट उठाउनुभयो। यसमा गहिरो गरी म इतिहासको विद्यार्थी होइन, त्यति धेरै अन्वेषण त छैन। मैले चाहिँ हामी कसरी आयो भनेर बाहरूबाट सुन्यौँ र चन्द्रशेखर उपाध्यायको जुन थातथलो, म त्यहीँ जन्मिएँ।
होइन। अब त्यसको तपाईँलाई अलिकति ऐतिहासिक पृष्ठभूमितिर लिएर जानुपर्छ र म तपाईँको कुरामा आउँछु। 1819मा पृथ्वीनारायण शाहले अहिलेको सिन्धुली जिल्ला अन्तर्गत पर्ने हरिहरपुर गढी, जुनमा अहिले हरिहरपुर गढी गाउँपालिका नै बनेको छ, त्यहाँनिर चाहिँ मकवानपुरको सेन राज्यलाई परास्त गर्नुभयो, जुन उहाँको ससुराली पनि थियो। परास्त गरिसकेपछि राजा र मलाई लाग्छ तत्कालीन सेनापति चाहिँ भागेर बिहारमा, बङ्गाल अङ्ग्रेज अन्तर्गतको बङ्गालको नवाफले मकवानपुरका होइन भनेको उहाँहरू भागेर चाहिँ बिहार जानुभयो।
मकवानपुरका चाहिँ
राजा मकवानपुरको सेन राज्यका राजा र उहाँ चाहिँ जानुभयो। गइसकेपछि पृथ्वीनारायण शाहको सेनाले तिनजनालाई पक्राउ गर्यो। त्यसमध्येमा एउटा सत्यधर उपाध्याय, अनि उहाँको छोरा दिनानाथ उपाध्याय र अर्को सरदार दामोदर। दिनानाथ उपाध्याय सुब्बा हुनुहुन्थ्यो। सत्यधरलाई कसैले काजी भन्छन्, सम्भवतः फेरि उपाध्याय काजी भन्ने प्रचलन थियो थिएन दरबारमा, म त्यो ठ्याक्कै यकिन गर्न सक्दिनँ। भइसकेपछि त्यसमध्येमा सत्यधर र दिनानाथ चाहिँ फारसी राम्रो पकड भएको, फारसी मजाले बोल्न सक्ने। अनि पृथ्वीनारायण शाहको नि मजबुरी के थियो भने भोलि ढिलो न चाँडो म चाहिँ अङ्ग्रेजहरूसँग ठोकिन्छु भन्ने त पृथ्वीनारायण शाहलाई पक्कै थियो, किनभने नेपाल जसरी एकीकरण गर्दै जानुभएको थियो भने अब गोर्खामा मलाई लाग्छ फारसी भाषासँग जुडेको फारसी भाषाको सामर्थ्य राख्ने मान्छेहरू त पक्कै हुनुहुन्न थियो होला। उहाँले काठमाडौँ जितिसक्नु भएको पनि थिएन, 26मा आएर जित्नुहुन्छ, 19को कुरा हो। भनेपछि तिनजना मान्छेलाई मकवानपुरको कमला नदीको किनारै किनार भएर अहिलेको महाभारत श्रृङ्खला जुन हामी सिन्धुली गढी भन्छौँ त्यो कटाएर सुनकोशी नदीको किनारबाट उहाँले यताबाट ल्याउँदै आँट्नुभयो। काठमाडौँ त थिएन, सम्भवतः गोर्खा केन्द्र थियो अथवा नुवाकोट लानुहुन्थ्यो होला, अनुमान हो त्यो। र उहाँहरूलाई के भन्नुभयो भने तिमीहरूको विद्वता अर्थात् तिमीहरूको सामर्थ्यलाई म चाहिँ स्पेस दिन्छु, अर्थात् सम्मान गर्छु, प्रेम गर्छु, अर्थात् मेरो राज्यको लागि तिमीहरूको सामर्थ्यलाई अनुकूल बनाउँछु, अहिलेको भाषाभन्दा तिमीहरूलाई पुनर्स्थापित गर्छु, भूगोल रोजा तिमीहरूलाई बस्न दिन्छु भनेपछि अब सेन उनीहरूले चाहिँ के गरे भन्नुहुन्छ भने सिन्धुली त त्यतिखेर मकवानपुर राज्य अन्तर्गतकै भूभाग थियो।
ए
अब अहिले त जुन चर्चित मुलकोट छ, जुन अहिले चाहिँ बिपी हाइवेमा मुलकोट छ, ठुलो चाहिँ रेस्टुरेन्ट होटलहरू बनेका छन्। अनि त्यहीँनिर आइसकेपछि दिनानाथ को बुवा र सत्यधरले भनौँ, सत्यधरले चाहिँ म यहीँ बस्छु भनेर भन्नुभयो, रोज्नुभयो त्यहीँ। त्यहाँबाट अलि ओर जुन अहिले हामी दुम्जा भन्छौँ, त्यहाँ साँधी भन्ने ठाउँ, दुम्जामा आइसकेपछि सरदार दामोदर कोइरालाले त्यो ठाउँ रोज्नुभयो। अब हाम्रो दर्शकहरूलाई लाग्न सक्छ यो दामोदर कोइराला को भन्दा, दामोदर कोइराला भनेको गिरिजाप्रसाद बिपी कोइरालाहरूको पूर्वज हो। मलाई लाग्छ अहिले त्यही दुम्जामा 13, 14, 15 पुस्ताभन्दा बढी गएको छैन। सरदार दामोदर कोइरालादेखि त्यहीँभित्र बिपी कोइराला आउट हुनुहुन्छ, त्यहीँभित्र गिरिजाप्रसाद कोइराला आउट हुनुहुन्छ, त्यहीँभित्र सुजाता शशाङ्क जे भनौँ त्यही नै हो।
ए ए ओके
भनेको एउटा दाहाल बाहुन उपाध्यायले चाहिँ अहिलेको त्यो मुलकोटको पेरिफेरी, ठ्याक्कै अहिलेको हाम्रो दर्शकहरूले भन्दा मुलकोटको पेरिफेरी रोज्नुभयो, अर्कोले आएर दुम्जाको पेरिफेरी रोज्नुभयो। अहिले त्यो अलिक वैज्ञानिक पनि किन लाग्छ भने त्यो धनहर खेत अहिले पनि धेरै छ, टन्नै खेतहरू भएको एरिया हो त्यो। सायद अब दरबारमा बसेका मान्छेलाई त्यो भूगोलले पनि साथ दियो होला। अनि अब आफ्नै राज्य नछोडिकन अर्कैले जिते पनि आफ्नो भूखण्ड नछोडिकन बस्छु भन्नुभयो। र तिनै अनि ती दिनानाथ उपाध्याय चाहिँ मलाई लाग्छ नेपालको पृथ्वीनारायण शाह को इतिहासलाई नेपालको आधुनिक इतिहासको रूपमा हेर्ने हो भने उनी आधुनिक नेपालका पहिला राजदूत हुनुपर्छ। किनभने पृथ्वीनारायण शाहले अङ्ग्रेजसँग त धेरैचोटि टकरावको स्थिति देखिन्छ। हामी एकैचोटि सिन्धुलीगढीको 24को घटनालाई मात्रै हेर्छौँ, पृथ्वीनारायण शाहले जित्नुभयो, तर त्योभन्दा अगाडि पनि उहाँका हामीले इतिहासमा अध्ययन गऱ्यौँ भने गाह्रो छ। जस्तै मकवानपुरको सेन राज्यले तपाईँको 16 हाते हात्ती चाहिँ अङ्ग्रेजहरूलाई अर्थात् नवाफहरूलाई भेट गरेर आफ्नो राज्य बचाइरहेको रहेछ। पृथ्वीनारायण शाहले त्यो राज्य दिएपछि उनीहरूले अपेक्षा गरेका छन्।
ए
अनि गरिसकेपछि कति 12, 7-8वटा ठ्याक्कै ऐतिहासिक तथ्य तथ्याङ्क मलाई याद छैन, मैले पढेको कतिपय कुरा बिर्सेको पनि हुनसक्छु, केही भुलचुक चाहिँ म माफ राखेरै कुरा गर्छु। अनि अङ्ग्रेजहरूले चाहिँ त्यो हामीलाई दिनुपर्छ भनेर भन्दा त्यतिखेर पृथ्वीनारायण शाहले राजदूत बनाएर तिनै दिनानाथलाई, सत्यधरको छोरालाई, मेरो पूर्वजलाई नै पठाउनु भएको छ। र उहाँ एकचोटि मात्रै होइन, दसौँचोटि जानुभएको छ इन्डिया, दसौँचोटि जानुभएको छ।
ए
अनि अन्तिममा 16 हाते हात्ती भेटिया छैन क्या, पृथ्वीनारायण शाहलाई गाह्रो भएको छ मकवानपुर राज्यले जित्न भएपछि 12 हाते हात्तीमा मनाउनु भएको छ। यो देशको सार्वभौमिक रक्षा, पृथ्वीनारायण शाहको विजय अभियानको रक्षामा कैयौँचोटि गएर, यतिसम्म होइन हामी पृथ्वीनारायण शाहले लडे मात्रै भन्छौँ, तपाईँको चाहिँ अङ्ग्रेजहरूलाई अप्ठ्यारो पर्दा एउटा सैन्य सहयोगसम्म जुटाइदिनु भएको छ, किनभने यो अखण्डता बचाउन। अनि तिनै दिनानाथका छोरा नाति नाति पनाति, नाति जस्तो लाग्छ मलाई चाहिँ चन्द्रशेखर, उहाँको चन्द्रशेखरको बुवा रघुनाथ होइन, रघुनाथको छोरा चन्द्रशेखर, चन्द्रशेखरको छोरा श्रीभक्त होइन, श्रीभक्तको छोरा जयनाथ, जयनाथको छोरा इन्द्रनाथ होइन, अनि इन्द्रनाथको छोरा मेरो बुवा दण्डपाणी दाहाल र त्यसपछि म, होइन, हाम्रो यो पुस्तौनी परम्परा हो, एकदम नजिकै छ।
ए क्लोजै कनेक्सन छ तपाईँको।
अब तपाईँको यहाँनिर आउँदा अलिकति तपाईँलाई म के सजिलो बनाऊँ भने कसरी भयो होला चन्द्रशेखरको त्यो सामर्थ्य? मलाई लाग्छ हाम्रो पूर्वीय परम्परामा भनेको श्रुति परम्परा हो। बा धामी छ भने छोरो पनि कतै न कतैबाट धामी झाँक्रीसँग नजिक हुने परम्परा हो। त्यो अहिले पनि छ, तर अहिले विविधीकरण भयो। बाले व्यापार गरेको छ भने उसको इन्ट्रेस्ट हो, म व्यापार गर्दिनँ भनेर छोराले अहिले बोल्न सक्छ। तर पहिला त मान्छे जुट्थ्यो। हामी अब कृषि कर्ममा भएपछि बाबाले कृषि गर्छ भने कतै न कतै जुट्थ्यौँ। सम्भवतः सत्यधर र दिनानाथ हुँदैको जुन परम्परा रह्यो, अनि उहाँ चाहिँ अङ्ग्रेजको राजदूतको रूपमा भनौँ नेपालबाट सुगौली सन्धिको हस्ताक्षरकर्ता पनि हुनुभयो। अब यसमा कतिपय विवादहरू पनि छन्। योगी नरहरिनाथले चाहिँ नेपाल उनीहरूले अथोरिटी नै थिएन, गजराज मिश्र र तपाईँको उसलाई चन्द्रशेखरलाई अथोरिटी नभएको हस्ताक्षर गरेर आयो भन्ने कतिपय कुराहरू पनि आएका छन्। अब त्यतापट्टि म गइनँ इतिहासको। अनि पठाउँदा चाहिँ मलाई लाग्छ उहाँको भाषा नै सामर्थ्य होला। फारसी थियो अर्थात् अङ्ग्रेजीकै पक्कै फारसी थियो, फारसी भाषाले नै होला।
फारसी नै थियो त्यो बेला, फारसी नै थियो, फारसी।
त्यो फारसी भाषा कहाँबाट आयो भने त्यो पिता पुर्खाबाट कन्टिन्युटी भएर आएको होला एक। दोस्रो कुरो अब दिननाथ भनेको कूटनीतिक रूपमा त सामर्थ्य देखिन्छ, इतिहासमै त्यो दस्तावेजीकरणमा सुरक्षित देखिन्छ। पृथ्वीनारायण शाहले जतिखेर पनि अङ्ग्रेजसँग अप्ठ्यारो पर्दा पठाउने एउटै पात्र दिनानाथ उपाध्याय दाहाल नै हो, होइन। भनिसकेपछि त्यसले गर्दा नै उहाँलाई प्रभाव पर्यो होला। अब अलिकति म यहाँनिर के जोड्छु भने चन्द्रशेखर उपाध्याय दाहालले स्थापना गरेको पार्टी छ। उहाँले अहिले 10 मुरी खेत भन्ने जुन प्रचलन छ, ठ्याक्कै कति रोपनी छ मलाई थाहा छैन। अहिले जुन हामी बिपी हाइवे हुँदै जान्छौँ, जहाँ चाहिँ सुनकोशी गाउँपालिकाको कार्यालय छ रामटार भन्ने, त्यो रामटारको त्यो कार्यालयबाट करिब 10 मिनटको आसपासमा खेत छ। अनि उहाँले स्थापना गरेको पार्टी चाहिँ मूलकोटभन्दा ओल्लो गाउँलाई पल्दुरी भन्छ, त्यहाँ इँटाभट्टा देखिन्छ। त्यो पल्दुरीमा उहाँले स्थापना गरेको पार्टी छ। र अहिले हाम्रो चाहिँ उहाँले एउटा परम्परा राखिदिनु भएको छ, ऋषि तर्पणी पूर्णिमाको दिन ब्राह्मणहरूलाई बुझाएर भजन गर्ने, जनै फेर के अरे भोजन गराउने, जनै फेर्ने एउटा परम्परा छ। त्यसलाई एकदम सानो रूपमा पनि भए पनि बिरालै बाँधेको कथाको चाहिँ हामीले धान्दै आएको छौँ। ऋषि तर्पणी पूर्णिमामा ब्राह्मणहरू बोलाउने अनि खानपानको उहाँहरूलाई व्यवस्था गर्ने, अनि त्यो दिन चाहिँ त्यो जुन जनै मन्तर्ने हाम्रो परम्पराको लागि जे जति चाहिन्छ त्यो हामीले धान्दै आएको छौँ। करिब करिब हाम्रो पुर्खासँग जोडिएको पाटो यही नै हो। र अब विद्वताको पाटोमा मलाई लाग्छ उहाँको त्यो पारिवारिक परम्परा नै हुनुपर्छ, म त्यो अनुमान गर्छु।
हजुर। अनि म तपाईँलाई किन जोड्नु खोजेँ भने अब फेरि त्यति बेलाको जुन उहाँ चाहिँ एउटा पावर सेन्टर हुनुभयो, डेफिनेटली उहाँलाई जसरी पठाइयो यहाँबाट, जुन अख्तियार दिएर पठाइयो त्यो अख्तियार नलिकन त उहाँले गर्न सक्ने कुरै थिएन, किनभने एउटा देशले, सार्वभौम सम्पन्न देशले अर्को चाहिँ एउटा चाहिँ शत्रु पक्षसँग गर्ने सन्धि पो हो त त्यो सानो कुरो थिएन।
हो हो, थिएन थिएन,
र फेरि हाम्रो हेलचाकले मात्र त भएन, उनीहरू त विश्वविजेता भएर बसिरहेको थिए अङ्ग्रेजहरू, होइन। र काठमाडौँमा चाहिँ त्यति बेलाको जुन उहाँको सामर्थ्यको कुरा र जुन अब फारसी, यो त इरानियन ल्याङ्ग्वेज हो नि त, यसमा चाहिँ के छ भने जुन खाले किसिमबाट चाहिँ एउटा ईश्वरीय शक्तिसँग एउटा चाहिँ अब उहाँहरूले जसरी उहाँहरूको धर्ममा उहाँहरूले कनेक्ट गर्नुहुन्छ, हाम्रो त सबै देवदेवताकै देश, हामी त सबै भगवानैसँग बसेर हुर्किने अवस्थाको बेलामा उहाँले चाहिँ तन्त्रको साधनाबाट लिनुभयो र तन्त्र साधनाको कारणले उहाँले चाहिँ अब अहिलेको भाषामा बुझ्ने भाषामा हामीले भन्दाखेरि के छ भने चाहेको बेलामा उहाँले चाहिँ कनेक्ट हुनुभयो, डाउनलोड गर्नुभयो अनि बोल्नुभयो, किनभने त्यो लिन सक्ने क्यापासिटी त थिएन उहाँसँग, माहौल पनि थिएन।
हो इरानी ल्याङ्ग्वेज भनेको इराक
फारसी ल्याङ्ग्वेजकै कुरा गर्दाखेरि पनि के भने विशेष परिस्थितिमा बाहेक ती ल्याङ्ग्वेजहरू यो खाल्डोमा त्यति बेलाको नेपाल भन्ने वर्जित थियो,
प्रयोग हुँदैन थियो, परिचित थियो। हो,
दिँदैन थियो यो, किन त्यो त्यति बोल्न थालिसकेपछि कुरो अर्कै भन्ने कुरा हुन्थ्यो। अब त्यो बेलामा चाहिँ अहिलेको भाषा भन्दाखेरि के भने एभ्रिबडी is watching everybody, सबको पछाडि सबै सिआइडी थिए, दरबारमा कुरा पुगिहाल्थ्यो, दरबारमा कुरा सुनिहाल्थे, होइन। यो चिजको अवस्थामा आउँदाखेरिको अवस्थामा चाहिँ अब जुन तपाईँ सिन्धुलीमा दुम्जा वरपरमै तपाईँको चाहिँ परवरिस भयो, ती त स्कुलमा सेतोपाटी होइन त तपाईँको,
ऐतिहासिक रूपमा चाहिँ सेतोपाटी, मैले चाहिँ प्रगतिशील मावि
त्यसको छेउमा जुन खालि एउटा चाहिँ थुम्का छ, जुन एउटा मुकुटेश्वरी देवीको थुम्का र हाम्रो एउटा चाहिँ हाम्रो आफ्नो विश्वास अनुसारमा हाम्रो के छ भने सिम्बो निसुम्बको चाहिँ वध
को कथा कथा किंवदन्ती नै छ है
किंवदन्ती होइन, त्यो चाहिँ हाम्रो इतिहासलाई इतिहास भन्नुपर्छ त्यसलाई, किंवदन्ती होइन, किनभने यो पुस्तान्तरमा तपाईँले श्रुति भन्नुभयो नि, यो मेरो पुस्ताभन्दा अहिले मलाई जे दिएर गए त्यो मेरो लागि इतिहास हो क्या।
पर्छ।
यो चाहिँ कुनै कसैले कथेको एउटा कुनै काल्पनिक होइन नि त। शुम्भ निशुम्भका एउटा पात्र थिए, त्यो पात्रलाई चाहिँ देवी आदिशक्तिले त्यहाँ चाहिँ संहार गरेर त्यसपछि खाँडा देवीमा गएर खाँडा चढाएर अनि त्यसपछि पलाञ्चोक भगवतीका कुरा छन् होइन।
अन्तर्ध्यान भएको।
यो चिजलाई चाहिँ तपाईँले त्यहीँ बसेर स्थानीय तौरमा त्यहीँ बसेर हेर्दाखेरि चाहिँ तपाईँलाई जब सुन्नुभयो तपाईँलाई कस्तो अनुभव भयो त्यो?
यस्तो तपाईँलाई यो हामी कहाँको कुरा गरेका छौँ भन्ने पनि दर्शकलाई अलिकति क्लियर गरौँ। तपाईँहरू जुन धुलिखेलबाट पूर्व लाग्नुहुन्छ, अहिले जुन बिपी हाइवे छ, बिपी हाइवेपछि भकुण्डे बेसी हुँदै तपाईँहरूले अब अलिकति चर्चित भनेको दुम्जा, किनभने यो कोइराला परिवारको थाथलो जहाँ तीन भाइ छोरा नै प्रधानमन्त्री देशका बने होइन। र अर्को कुरो भनेको विराटनगरको शिलान्यासै भनौँ, विराटनगर रङ्गेलीलाई बाट विराटनगरलाई बजार बनाउने श्रेय पनि सुब्बा कृष्णप्रसाद कोइरालाले जान्छ, बिपीहरूको बुवालाई, उहाँहरूको थाथलो दुम्जा हामी सुन्छौँ।
बुवालाई
र अर्को भनेको त्यहाँ एउटा तीर्थ छ कुशेश्वर महादेव। कुशेश्वर महादेवको कनेक्सन कहाँसम्म हामी हेर्छौँ भन्नुहुन्छ भने काशीको विश्वेश्वर र कुशेश्वरको सामर्थ्य बराबर हो भनेर पनि हामी कतिपय कुराहरू सुन्छौँ होइन। र हामी त्यो भूखण्डको कुरा गर्दैछौँ। र म अब अझ क्लियर के गर्छु भने जब हामी रोसी खोलो र सुनकोशी मिल्छ दुम्जामा पुगेपछि, जसलाई हामी नेपालथोक भनेर अहिले बढी सुन्छौँ, त्यहाँ गएर मिल्छ, त्यसबाट अनि सुनकोशी र तामाकोशी मिल्छ, जहाँनिर अहिले भर्खरै हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ मरिन डाइभर्सन उद्घाटन गर्ने कार्यक्रम आज भोलि नै भइरहेछ होइन। त्यो कार्यक्रम भएको त्यहाँ तामाकोशी र सुनकोशी मिल्छ, तामाकोशी मन्थलीबाट आउने र यताबाट जाने मिल्छ। त्यो बिचको पेरिफेरीसँग सम्बन्धित कुरामै अलिकति केन्द्रित हुन्छु। पौराणिक जनश्रुति जुन श्रुति परम्पराबाट आए अनुसार के हो भने लीला, पौराणिक नाम लीलावती हो रोसी खोलाको, जसलाई हामी रोसी खोलो भनेर सिद्धिचरणले गिरिफोरी बहने रोसी भनेर ओखलढुङ्गा कवितामा लेख्नुभयो। रोसी प्रसिद्ध तीर्थ के भयो भने बनेपाको कथा, के अरे पनौतीको कथा चाहिँ रोसीसँग जोडिन्छ होइन। गौतम ऋषिकी पत्नीको साधना भङ्ग गराउन अर्थात् उनको सौन्दर्यताबाट मोहित भएर इन्द्रले उनलाई सम्भोग गरिसकेपछि गौतमको श्रापबाट श्रापित भएको इन्द्र मोक्ष भएको भनेको पनौती भन्ने हाम्रो मान्यता छ र त्यसकारण इन्द्रेश्वर महादेव मन्दिर त्यहीँ नै रहेछ।
इन्द्रले
अनि रोसी खोलो भनेको त्यसको नदीको जुन मुख्य सङ्गम अर्थात् जहाँबाट पानी सुरु हुन्छ, 12 वर्ष हाम्रो त्यहाँ अहिले मकर मेलाको पनि हामीले परम्परा छ पनौतीमा, भनेको त्यहीँबाट बगेर गएको रोसी हो। अनि अब तपाईँले अहिले बनेपाको पुल बजारबाट क्रस गर्नु भने त्यहाँ एउटा पुण्यमाता खोला भन्ने भेट्नुहुन्छ। बनेपा बजार जब सुरु हुने बेलामा हुन्छ त्यो पानी पनि त्यो रोसीमै जान्छ क्या, नामै छ पुण्यमाता खोला, बुझ्नु भएन कि।
ए
अनि भइसकेपछि त्यो रोसीको एकदम पौराणिक महत्त्व छ भन्ने कुरालाई मैले दर्शाउन खोजेको हो। त्यो पौराणिक महत्त्व रहेको रोसी जसलाई लीलावती भनिन्थ्यो, सुनकोशी जसलाई सवर्ण कौशिकाय भनिन्थ्यो, हामीले सुनेको जनश्रुतिमा बुझेको कुरो के हो भने माता दुर्गाले शुम्भ निशुम्भलाई त्यही नदीको सङ्गममा वध गर्नुभयो। शुम्भ निशुम्भ हामीले सुनेका छौँ बच्चैबाट, रेडियोमा चाहिँ दसैँको त्यो कथा होइन, हामीले सुनेकै छौँ।
दसैँको
त्यहाँ वध गरिसकेपछि उहाँले चाहिँ मुकुट, युद्ध गर्दा मुकुट कवच लाउने त्यो परम्परा हामी महाभारत हेरेकै छौँ, कम्तीमा बुझ्छौँ, कवच लाउनु पर्ने, मुकुट लाउनु पर्ने, त्यो युद्ध सुरक्षासँग सम्बन्धित पक्ष पनि थियो। लगेर उहाँले चाहिँ मुकुट चाहिँ मुकुटेश्वरीमा राख्नु। मुकुटेश्वरी भनेको मूलकोट, अहिलेको जुन जुन बजारीकरण भएको, पर्यटन आगमन व्यापक भएको जुन मूलकोट हो, जहाँ धेरै कम्तीमा 4-5 वटा रिसोर्टहरू बनेका छन्, त्यही मूलकोट हो।
ए
अहिले अब यो कहाँ छ भनेर भन्नुहुन्छ भने स्वस्थानीमा एउटा छ, मुकुटमा मुकुटेश्वरी देवी उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे भन्ने कुरा छ स्वस्थानीमा होइन। भन्दाखेरि म एकदम के लाग्छ भने त्यही नै मुकुट हो। त्यही मुकुटबाट अहिले अप्रभंश भएर हामी मूलकोटमा आइपुगेका छौँ। र हरेक अब आफ्नो क्षेत्रको जसले प्रचार गर्छ आफ्नो बारेमा, जाने मान्छेले चाहिँ त्यो मुकुटेश्वरी जाँदा हुन्छ, बडा गौरव, बडा रोमाञ्चक छ क्या। वरिपरि खेतको फाँटमा ठुलो डाँडो छ क्या, सिँढी बनाइएको छ, मन्दिर छ, एकदम रोचक खालको छ।
मन्दिर छ,
त्यसको विषयमा चाहिँ अलिकति अगाडि हामीले अलिकति चासो पनि राखेका थियौँ। त्यसमा धेरै किंवदन्तीहरू छन्। ती नजिक एउटा वाल्मीकेश्वर महादेव भन्ने मन्दिर छ, त्यहाँबाट सहस्रधारा भन्ने अलिकति भित्र छ। म धेरै त्यतातिर जाँदिनँ, हामी अरू विषय पनि कुरा गर्नु छ। अब कतिपयले चाहिँ त्यहाँ वाल्मीकि ऋषिले तपस्या गरे भन्ने पनि किंवदन्तीहरू हामीले सुन्न पाउँछौँ, तर त्यो अथेन्टिक रूपमा त्यति धेरै जोडिँदैन, किनभने वाल्मीकिको कथासँग धेरै कुरा मिल्ने आधारहरू हामी कम भेटेका छौँ। अनि त्यसपछि चाहिँ त्यो मुकुटमा मूलकोटमा चाहिँ अहिले मुकुटेश्वरीमा मुकुट राखेर अनि खाँडादेवी जुन प्रसिद्ध मन्दिर छ, जहाँ पञ्चबलीदेखि धेरै कुरामा हाम्रो नेपाल राज संस्था हुँदा राजदरबारबाटै खास खास कुराहरू छुटिएर जान्थ्यो। र त्यहाँको रोचक पक्ष अहिले पनि के छ भने त्यो चाहिँ रामेछाप जिल्लामा पर्छ, ठ्याक्कै सुनकोशी नदीको माथि डाँडोमा, यताबाट जाँदाखेरि बिपी हाईबाट काठमाडौँबाट जाँदा देब्रे हातपट्टि डाँडोमा होइन पर्छ।
म दर्शन गर्न गएको छु।
र त्यहाँ गजब के छ भने त्यहाँको पुजारी चाहिँ तामाङ हुन्छ, तामाङ पुजारीको मन्दिर छ। अब अहिले चाहिँ ठुलै मान्छेहरूको उपस्थित हुन थाल्यो। त्यहाँ लगेर भगवतीले आफ्नो खाँडादेवीमा खाँडो राख्नुभयो र उहाँ चाहिँ त्यहाँ अन्तर्ध्यान हुनुभयो भन्ने एउटा कथा छ
होइन, अन्तर्धान चाहिँ यता
उसमा पलाञ्चोक भगवतीमा भन्ने छ।
पलाञ्चोकमा।
र त्यो भेग जुन छ, म हुर्केको भेग दाइ, त्यो भेगमा चाहिँ अलिक विशिष्टता के देखिन्छ भने सन् तपाईँको चाहिँ नि 1948 सालको काण्ड भनेर हामी भन्छौँ, जहाँ के अरे जङ्गबहादुरका सन्ततिहरू मारिएपछि अब धेरैतिर केही केही मान्छेहरू जुन बाँच्नु भएको छ उहाँका सन्ततिहरू, छोरा नाति जितजङ, पद्मजङ, जगतजङहरूका जुन सन्ततिहरू बाँचे मध्येमा दुईटा सन्तान चाहिँ हाम्रो ठाउँमा गएर बस्नुभएको। उहाँहरूको दरबार अहिले पनि एउटा दरबार सुरक्षित छ होइन, राणाहरूको चाहिँ रहेको।
ए
अब मेरा बाबाहरूले पनि राणाजीहरू बस्या भनेर भनेको कथा हामी सुन्दै हुर्केको, त्यो एउटा ऐतिहासिक छ। र अनि त्यतिखेर पनि इँटाको क्या, त्यो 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 दुर्गम पहाडमा इँटाका दरबारहरू ठुल्ठुलै दरबार नै हो क्या, त्यो घर भनिरहेको छैन, दरबार नै बनेर बसेको एउटा पृष्ठभूमि हामीसँग छ। अर्को पृष्ठभूमि पौराणिक रूपमा मैले अहिले भनिहालेँ, हामीले जुन पौराणिक कथाहरूको एउटा पृष्ठभूमि छ। अर्को भनेको कोइराला परिवारको कथाहरू अहिले हामीले सुरुमै भन्यौँ, जुन चाहिँ नेपालको इतिहासमा ठुलो अर्थ राख्ने परिवारको कथा, चन्द्रशेखर उपाध्यायको कथा। अनि त्यसै गरी हाम्रो बेल्ट भनेको जुन रोसीबाट अझ धेरै तलसम्म सुनकोशी गढतिर भनेको पार्टी नै पार्टीको स्थल हो क्या। अनि हामीले देख्दा कस्तो ठाउँ हो भन्नुहुन्छ भने त्यहाँनिर चाहिँ पछिल्लो चरण चाहिँ काठमाडौँका नेवारहरू, काठमाडौँभन्दा पनि पनौती र बनेपाका नेवारहरू चाहिँ व्यापक गएर व्यापार गरेको त्यो सुनकोशी गढतिरमा। अब त्यो सुनकोशी चाहिँ त्यो गढतिर बेल्ट, जसलाई गढतिर भन्छौँ हामी, महाभारत श्रृङ्खलाको फेदी होइन, यतापट्टि महाभारत श्रृङ्खलाको फेदीको जुन गढतिर बेल्टमा चाहिँ ओखलढुङ्गादेखि लिएर सोलुखुम्बुदेखि लिएर मान्छेहरू व्यापक रूपमा आउने होइन। अहिले तपाईँले एउटा पार्टी भन्नुभयो, अब मेरो विचारमा 1940-50कै दशकमा एउटा पार्टी बनाएर मान्छेले पढ्न पाएको हो। र अचम्म के रहेछ भन्नुहुन्छ भने ब्राह्मणवादी चिन्तन सोचहरू मात्र होइन, मैले रुद्री कौमुदी नेवारका छोराहरूले पनि त्यहाँ पढ्न पाएको भेटेँ, कह चिन्न पाएको भेटेँ होइन। त्यसैको जगको रूपमा पछि प्रगतिशील स्कुल भन्ने हाम्रो रह्यो, विक्रम सम्वत 2008 सालमा स्थापना भयो। त्यसबाट धेरै मान्छे त्यो स्कुलको नि एउटा गजब संयोग छ। सार्क शिक्षक सङ्घको महासचिवसम्म हुनुभयो केशव भट्टराई, जो अहिले अन्तर्राष्ट्रिय विज्ञको रूपमा हुनुहुन्छ, उहाँ त्यतिखेर हुनुहुन्थ्यो।
ए ओके,
अर्को एकजना माधव अधिकारी भन्ने चाहिँ हाम्रो काभ्रेको, उहाँ मावला बसेर पढ्नु भएको थियो। अनि उहाँ चाहिँ शिक्षक सङ्गठनपट्टिको अध्यक्ष हुनुभयो, केशव भट्टराई शिक्षक सङ्घको अध्यक्ष हुनुभयो। ट्याक्कै एउटै कालखण्डमा पत्रकार महासङ्घको सभापति अध्यक्ष भनौँ सुरेश आचार्य हुनुभयो कि त्यही स्कुलको।
ए
त्यो एउटा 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 चरणमा त्यसको एउटा महत्त्व राख्ने हामी कोही कुरा गर्छौँ हुनुभयो। र त्यो भनेको शैक्षिक रूपमा पनि एउटा थियो, ऐतिहासिक रूपमा पनि एउटा उर्वर खालकै देखिन्छ। सायद त्यसैको प्रभाव अर्थात् त्यो एउटा भूगोलले पनि मान्छेको चेतनामा अर्थ राख्छ भन्ने त अहिले लेख्ने रिसर्चहरूले राखेका छन् नि। अहिले चन्द्रशेखरको तपाईँले भनेको कुरामा त्यसको पनि केही अर्थ छ कि?
डेफिनेटली। अब किनभने म अहिले त रिजेम्बल गरिरहेको छु कि तपाईँलाई त आफ्नो भूगोलको एरियामा यस्तो एउटा चाहिँ मिहिन मिहिन पोइन्ट थाहा रहेछ भनेपछि चन्द्रशेखरज्यूलाई त त्यति बेलाको अब उहाँलाई देवी शक्ति नै प्राप्त भएको भन्ने जुन एउटा आम विश्वास छ त्यसैलाई चाहिँ हामीले मान्ने हो भने त यो अद्वितीय छ होइन। अब भाइ तपाईँ लामो समय पत्रकारिता गर्नुभयो, एकदमै मेन स्ट्रिम मिडियामा काम गर्नुभयो, टेलिभिजन पत्रकारिता गर्नुभयो, तपाईँको एउटा छुट्टै पहिचान छ र एकापट्टि तपाईँको के छ भने एउटा अचम्मको खोजी छ क्या, र यो खोजी आध्यात्मिक खोजी छ तपाईँको। यतापट्टि धेरै यहाँले चाहिँ आफ्नो रिसोर्सेसहरू, आफ्नो समयहरू, आफ्नो नेटवर्किङहरू तपाईँले प्रयोग गर्नुभएको छ। यायावरको रूपमा चाहिँ फिरन्तेको रूपमा चाहिँ देश देशान्तरको हुनुभएको छ होइन। यो यतापट्टि हाम्रो सनातनी परम्परा, यतापट्टिको वैदिक परम्परा को एउटा ज्ञान तपाईँले छ, यसमा हामी फेरि अलिक कुरा गर्छौँ। यता बुद्धिज्म सम्बन्धी जुन यहाँको चाहिँ चाख छ, बुद्धिज्म सम्बन्धी अध्ययनको लागि यहाँले प्राय गुम्बाहरू, प्राय मोनास्ट्रिजहरू यहाँले जानुभयो र हाम्रो महागुरु पद्मसम्भवको चाहिँ जहाँ उहाँ बसेर ध्यान गर्नुभयो त्यो काभ्रेको तेमाल, त्यहाँको पनि यहाँले धेरै त्यहीँ बसेर स्थलगत रूपमै त्यहाँले धेरै अध्ययन गर्नुभयो। त्यो अनुभूति कस्तो भयो यहाँलाई र त्यो केले तपाईँलाई त्यो गर्नलाई तपाईँलाई ड्राइभ गर्यो त्यो बेलामा?
म एकदम छोटोमा भन्छु, मेरो क्षेत्र भनेको अहिले क्षेत्रको कुरा गरियो, अर्को भनेको वामपन्थी आन्दोलनको पनि एउटा अर्थ राख्ने क्षेत्र रह्यो। कारण के भन्नुहुन्छ भने अब धेरै पुरानो छ। 2052 सालमा माओवादीले जनयुद्ध सुरु गर्दा गरिएका 4-5वटा आक्रमणहरू, एउटा भनेको सुदखोर आक्रमण भनेर सामन्त भनिएका मान्छेहरूको घरमा हानियो, अर्को भनेको चाहिँ सैन्य आक्रमण भनेर चौकीहरूमा हानियो, होइन। रोल्पा रुकुम पछाडि सिन्धुलीगढी चौकी आक्रमण इतिहासमा जगजाहेर छ। पछिल्लो कालखण्डमा वामपन्थी प्रभाव पनि रह्यो, त्यसको श्रेय भनेको ईश्वरी दाहाल, असारे काकाको नामले चर्चित हुनुहुन्छ, होइन, उहाँलाई जान्छ। त्यो प्रभाव र त्यो लहरमा हामी पनि भयौँ। अनि मार्क्सवादको एउटा अध्ययनको पाटोमा जाँदै गर्दाखेरि अलिक गहिरिएर पढ्नुपर्छ भन्ने खालको अग्रजहरूले उत्प्रेरणा गर्नुहुन्थ्यो। त्यो पढाइले मलाई पछाडि के बनायो भन्नुहुन्छ भने जीवन एउटै रङ्ग हो कि सप्तरङ्ग हो। मार्क्सले सधैँ व्याख्या के गर्यो भने मान्छे परिस्थितिको दास हो, मनस्थितिको दास भन्दा पनि परिस्थितिको दास हो। तिम्रो सम्पत्ति कति छ, तिम्रा घर व्यवहार कति छन्, तिमीलाई छिमेकीले कति शोषण गर्छ, राज्यले तिमीलाई के गर्छ, त्यस कारण तिमी बन्छौ भन्यो। मलाई एउटै चाहिँ लाग्ने के हो भन्नुहुन्छ भने अचम्म लाग्ने भनेको 1817मा जर्मन, तत्कालीन जर्मनको ट्रिट सहरमा जन्मिएको कार्ल मार्क्सले संसारभरि शोषण देखे, होइन। त्यो जुन औद्योगिकरणले गर्दा चाहिँ मजदुर वर्गको उदय र 3-4 पुस्तासम्म कारखानामै जन्मिनु मर्नुपर्ने देखे र उनले त्यत्रो चाहिँ दर्शन निर्माण गरे। अनि परिस्थितिले चाहिँ मान्छेले मात्रै देख्ने हो, परिस्थिति नै मान्छे, परिस्थितिको उपज मान्छे हो भने मार्क्सले चाहिँ शोषण देख्ने, अरूले नदेख्ने किन भए? परिस्थिति हो भने सबैले देख्नुपर्ने त। भन्दा मनस्थिति त केही छ नि, तिमीभित्रको एउटा चिन्तन चरित्र त केही नभइकन त तिम्रो त्यो बोध त हुँदैन। मलाई यो कुराले अभिप्रेरित गर्यो। अब वामपन्थी राजनीतिमा एक ढङ्गले लागियो पनि, सशस्त्र मुभमेन्टलाई पनि यसले चेन्जेस हुन्छ भन्ने विश्वास पनि गरियो, किनभने चेगुराको एउटा फोटो होइन, चेगुराको एउटा फोटो देख्ने बित्तिकै गर्व लाग्ने, होचिमिनको कथा पढ्दा एउटा आनन्द आउने, रोजा लक्जमबर्गको विषयमा सुन्दा एउटा आनन्द लाग्ने, होइन, माओका दुईवटा उक्ति सुन्ने बित्तिकै संसार अर्कै हो भन्ने ढङ्गले, अथवा म्याक्सिम गोर्कीको एउटा किताब पढ्ने एउटा थियो।
त्यतापट्टि त मैले तपाईँलाई नछोएको त्यही भएर।
मलाई केले लग्यो भन्नुहुन्छ भनेदेखि त्यो परिस्थितिले नै सबै कुरा नै निर्धारण गर्छ भने, होइन। जस्तै माओत्से तुङ भनेको धेरै पढिसकेर पछि शोषण बुझेर आउनुभयो, होइन। लेनिनले पनि युरोपको धेरै भ्रमण गर्नुभएको छ। एउटा विद्रोही चेत हुँदै लेनिनको दाजुलाई चाहिँ 21 वर्षमा फाँसी दियो, घुमेर आउनु भएको छ। त्यही बेलामा जन्मेको एउटा मान्छेले शोषण देख्ने, अर्कोले शोषण नदेख्ने, एउटाले ठिकठाक देख्ने, एउटाले ठिकठाक नदेख्ने भनेको परिस्थिति त निर्णायक होइन रहेछ, तिमीभित्रको मनस्थिति हो भन्ने भइसकेपछि मनस्थितिको सबभन्दा ठुलो व्याख्या त पूर्वीय दर्शनले गर्छ, होइन। अब बुद्धिज्मभित्र जाने बित्तिकै पापी मार्गको कुरा आउँछ भनेको लडाइँ नै मनसँग हुन्छ। अनि अब तपाईँले बुद्धिज्मको कुरा आउँदाखेरि स्वाभाविक रूपमा 4-5 मा हामीले बुद्धको विषयमा पढाएका थियौँ। मलाई एउटा सम्झना छ, बुद्धले रुखमुनि बसेर ध्यान प्राप्त गरे, ज्ञान प्राप्त गरे भनेर मलाई एकजना सरले पढाउनु भएको छ। मलाई लाग्छ कृष्णबहादुर श्रेष्ठ भन्ने हेड सरले पढाउनु भएको थियो। त्यो मेरो जीवनको एउटा अद्भुत घटना थियो। मान्छे रुखमुनि बसेर ज्ञान प्राप्त गर्यो, भगवान भयो भनेर चाहिँ के होला भनेर यसो रुख देखेपछि त्यो बुद्ध बसेको फोटो देखेर अडेला आएर मलाई लाग्छ म त्यही 7-8 वर्षको बच्चो बस्थेँ क्या, त्यो एउटा चासो थियो। अनि पछि बुद्धिज्मप्रति एउटा आकर्षण रह्यो। कसरी रह्यो भन्नुहुन्छ भने मैले एउटा टेलिभिजन सोमा काम गरेँ। काम गरिसकेपछि नेपालका बाहा बहेल र मन्दिरहरूको काम गर्नु पर्थ्यो। काम गर्दै गइसकेपछि म लेफ्ट स्कुलिङबाट आएको मान्छे, यो त नितान्त फरक कुरा थियो, तन्त्रको कुरा थियो, यन्त्रको कुरा थियो, मन्त्रको कुरा थियो, होइन, बाहा बहिलको कुरा थियो। अनि मैले चाहिँ गणेशको व्रत बस्दा केही गर्दा चाहिँ यो काठमाडौँ के भन्नुहुन्छ भनेदेखि त्यो छुनु पनि हुँदैन है, यो अन्डा माछा मासु भनेर हुर्केर आएको हामीहरू त त्यो पहाडमा, यहाँ गणेशलाई बलि दिएको पनि आँखाले देखियो, कैयौँ चिजहरू देखियो, होइन। भइसकेपछि मलाई चाहिँ के भयो भन्नुहुन्छ भने वज्रयानले तान्यो बुद्धिज्मभित्र भएपछि अब बुद्धिज्मको एउटा अध्ययन गरौँ न भन्ने भयो। भइसकेपछि अलिकति अब फिलोसोफीतिर जाने बित्तिकै, होइन, अब जसलाई हामी थेरवाद पनि भन्छौँ अर्थात् हिनयान पनि भन्छ, हिनयान महायान वज्रयानमा जानु पर्यो। अब महायानमा गइसकेपछि तपाईँको काइकुङमा कर्मा गेलुमा जानै पर्यो। वज्रयानमा गइसकेपछि गुबाजु यहाँका तन्त्र साधनाका पद्धतिहरूसँग पनि हामीले जोडिनु पर्यो। अब पछि म कहाँ पुगेँ भने बाहा बहिल भनेको गृहस्थलाई धर्म सिकाउने थलो रहेछ, बुझ्नुभयो। तन्त्रमा गइसकेपछि गृहस्थलाई धर्म सिकाउने, गृहस्थलाई मोक्षतर्फ अभिप्रेरित गर्ने थलो रहेछ। यहाँका जति पनि हामी बाहा कन्सेप्ट गर्छौँ। अनि त्यसपछि अर्को बाटो के रह्यो, तपाईँलाई पद्मसम्मको कुरा गर्नुभयो भने अब थेरवादले बिहार भन्छ, होइन। अब तपाईँको तिब्बतमा जानुभयो भने गोम्बालाई चाहिँ गोङ्का पनि भन्छ, एउटा नाम छ, एउटा हामी गुम्बा भन्छौँ। अनि अब छोर्तेन भन्छ, हेर्नुहोस् है, यो महायानी चाहिँ विशेष गरी तामाङहरूको जाने हुने परम्परा छ। गर्दाखेरि अब यसलाई कसरी हेर्ने, कसरी बुझ्ने, यसले भन्न खोजेको के हो भनेपछि अलि बढी चासो बढ्यो। बढेपछि अब काठमाडौँको नेवार सम्प्रदायले धानिरहेको जसरी चाहिँ तपाईँको सिल्वा लेवी नेपालमा आएर महायानको खोजी गर्दै आए, यहाँको नेवारी सिभिलाइजेसनले एउटा चिज बचाएको थियो र अन्तिममा नेपालकै बारेमा एउटा राम्रो पुस्तक हामीलाई लेखिदिएर जानुभयो सिल्वालेवीको इतिहासले। म त्यसरी जोडेर आएँ एउटा। र अब यसले गर्दाखेरि अब काठमाडौँको विचित्रता, काठमाडौँको धार्मिक आयामका विषयमा त त्यो लामो हामी गन्थन मन्थन गर्न सक्छौँ। मूलत के हो भन्नुहुन्छ भने म एउटा कार्यक्रममा जोडिएँ अनि मार्क्सवादप्रतिको आकर्षणले गर्दा मसँग प्रश्न जन्मिएको थियो, मान्छे परिस्थितिको दास कि मनस्थितिको दास भन्ने जन्मिएको थियो। त्यसलाई सबभन्दा बढी बुद्धिज्मले फिलोसोफिकल्ली, किनभने संसार दुःखमय छ, दुःखका कारण छन्, उपाय अनि पार पाउन सकिन्छ र उपायहरू छन् भनेर अष्टाङ्गिक मार्गको व्याख्या गरिदिनु भएको थियो। अलिअलि पढ्दाखेरि त्यो छुनाखाटो जुन सम्यक खालको कुरा, मार्क्सवादले त एक्सट्रिम कुरा गर्छ, बुद्धिज्ममा आउने त्यो बिचको कुरा हुन्छ। आखिर जिन्दगी भनेको न तपाईँको कालो न सेतो ग्रे हो भन्ने त अहिले पश्चिमतिर पनि व्यापक चर्चा छ, बिचमा हुन्छ जिन्दगी हाम्रो खोजेका कुरा भन्ने थियो। अब तेमालको कुरा चाहिँ कसरी आयो भन्नुहुन्छ भनेदेखि अब म बसेको गाउँभन्दा माथि पनि तामाङ कम्युनिटीको रहेको, तामाङको घ्यावा भन्ने हामीले सोधेको, घ्याङ भन्ने सुनेको होइन। अनि मान्छे मरिसकेपछि कसैले जलाउनुहुन्छ, अधिकांश हाम्रोतिर डाँडामा, फेरि त्यो हामी चाहिँ बाहुन छेत्री जुन हामी आर्यसँग बढी नजिक रहेकाहरू चाहिँ नदी किनारमा लगेर जलाउने, तामाङ कम्युनिटीको डाँडामा जलाउने। मेरो सदरमुकाम जानु पर्दाखेरि चाहिँ अब भूतप्रेतका कथाले हामीलाई नसुनी कुरा भएन, गाउँमा सयौँ कथा सुनेका थियौँ। जानु पर्दाखेरि चाहिँ डाँडामा है त्यो तामाङको चाहिँ त्यो चिहान भनेपछि डाँडामा भेटिन्थ्यो क्या हामीलाई, त्यो अलिक फरक जस्तो लाग्ने हुँदाखेरि चाहिँ बुद्धिज्मकै पाटोबाट म एउटा पद्मसम्भवको एउटा कुरा बुझेँ। अहिले एउटा यो समथिङ मिश्र विहार भन्ने छ, मलाई ठ्याक्कै नाम आएन, जुन हामी बङ्गलामुखी मन्दिर जानुभन्दा अलिकति, हजुर हिरण्यवर्ण होइन, त्योभन्दा तल बङ्गलामुखी जुन हामी यो शङ्खमूलबाट तरेर गइसकेपछि बङ्गलामुखी पुग्नुभन्दा अलि पर एउटा विहार छ, समथिङ मिश्र विहार छ होइन, हो चण्डेश्वरीभन्दा अलिकति माथि छ।
हिरण्यवर्ण, हिरण्यवर्ण, ए यो चण्डेश्वरी देवीको मन्दिर पछि। हजुर हजुर,
मैले केसम्म भेटेँ भन्नुहुन्छ भने त्यहाँबाट पद्मसम्भवले 8-10 वटा खच्चडमा त्यहाँबाट किताब लिएर जानुभएको थियो तिब्बत भन्नेसम्म भेटेँ। यहाँबाट त्यो बिहारबाट खच्चरमा लादेर किताब तिब्बत लानुभएको थियो भन्नेसम्म भेटेँ मैले।
8-10वटा
तर यो बुकमा भन्दा पनि विभिन्नतिरबाट भेटेँ। भइसकेपछि पद्मसम्भवसँग एउटा आकर्षण रह्यो। अनि अब म चाहिँ के भन्नुहुन्छ भने काभ्रेको तेमालतिरको पनि रहेको भनेको तामाङ कम्युनिटीको एउटा प्रभाव पनि रहेको होइन। अनि उनीहरूले चाहिँ रिम्पोछे रिम्पोछे भन्ने होइन, रिम्पोछे गुरुको रूपमा त पछि आएपछि काठमाडौँ आएपछि बुझ्यो रिम्पोछे गुरुले भन्नुहुन्छ भनेको कतै न कतै हामीले सुनेको। अनि एक चरण चाहिँ म तपाईँको खोटाङ हलेसी गएँ, त्यहाँ जाँदा पनि मैले धेरै कुराहरू बुझेँ। अनि त्यो मलाई मजा लाग्छ, दुईवटा मन्दिरहरूमा विशेष आग्रह छ, एउटा चाहिँ हलेसी छ, अर्को चाहिँ तपाईँको हाम्रो मुक्तिनाथ छ होइन। तिनीहरू टक्क चाहिँ हिन्दू धर्मको पण्डित पुरोहित पनि सँगसँगै बसेको छ, तिनीहरू चाहिँ होइन बुद्धिज्मको मान्छे पनि सँगै बसेको छ। त्यो जतिको सुन्दरतम धार्मिक समन्वय त हामी भेट्न सक्दैनौँ। अनि यही क्रममा एउटा काम विशेषले म तेमाल गएँ। तेमालको बाटो हाम्रो आउने जाने भइरहन्थ्यो। अनि त्यो पद्मसम्भवप्रतिको एउटा अनुराग रहिसकेपछि त्यहाँ एउटा घेलुङ पहरा भन्ने छ, त्यहाँ अहिले भुटान तिब्बतबाट धेरै मान्छेहरू आउँछन्, तर मलाई लाग्छ यो राज्यलाई खासै थाहा छैन, चासो पनि गरेको छैन। पद्मसम्भवको साधना स्थल हो त्यो। त्यहाँ पद्मसम्भवको पाउ भनेर एउटा ढुङ्गाको चित्र छ, मलाई लाग्छ चुनढुङ्गा नै हुनुपर्छ त्यो चित्र छ, त्यो छ। त्यहाँ गुफा छ, त्यहाँ निरन्तर जुन यो भार्से लाम्सेल जुन बुद्धिज्मको हामी व्याख्या गर्छौँ तिब्बतियन ग्रन्थहरू त्यहाँ पाठ हुन्छ। अनि पद्मसम्भवले पानीको लागि, जसलाई दोर्जे भन्छौँ होइन, वज्र, जस्तै तामाङ कम्युनिटीले लाउने टोपीमा नै दोर्जेको साइन हुन्छ क्या, उहाँहरूले दोर्जे भन्नुहुन्छ, तर त्यो वज्र हो।
वज्र
त्यो वज्रको कथा फेरि हाम्रो इन्द्रसँग जोडिन्छ, इन्द्रको नि अस्त्र वज्र नै हो होइन। त्यो वज्रले हानेर त्यहाँ पानी निकालेको तोङसोङ कुण्ड भन्छ, तोमसोङ पनि भनेको छ, कहीँ तोङसोङ कुण्ड भन्ने तेमालमा छ, त्यो हाइटमा छ, सदा सानो कुण्ड छ, पानी त्यहाँ देखिन्छ।
त्यो हाइटमा, ए
म माघ फागुनमा जाँदा पनि पानी थियो त्यहाँ देखिन्छ होइन। त्यो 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 एउटा रह्यो। अर्को तेमाल भनेको आठ ग्याङ हो। आठ ग्याङ चाहिँ चार ग्याङ सुनकोसीबारी छ, बिचमा त सुनकोसी छ हेर्नुहोस् तेमालको, चार ग्याङ चाहिँ पारिपट्टि छ होइन। त्यो आठ ग्याङको इतिहास यति प्राचीनतम छ, यति पुरानो छ, त्यो 200-500 1000 वर्षसम्म धान्न सक्ने इतिहास छ क्या हामीसँग। तर यो चिजमा हामीले पटक्कै काम गरेनौँ। तर मानव कस्तो बनिदियो भन्नुहुन्छ भने त्यो तेमालको मलाई कहिलेकाहीँ दुर्भाग्य लाग्छ, बुद्ध चित्तले चर्चित हो, एउटा रुख काटेको अहिले हामी बडा सुन्यौँ। त्यहाँनिर साधनाको विषयमा ठुला प्रयोगहरू भएको छन् तेमालमा। अनि पृथ्वीनारायण शाहको पालामा रेन्जेन दोर्जेको नाम पनि आउँछ एकीकरणको विषयमा, मकवानपुर राज्य अन्तर्गतको सामन्त जसलाई मिजार पदवी दिएको कथा पनि हामीले आउँछ। तर त्यो तपोस्थल हो क्या मैले हेर्दाखेरि तेमालको। त्यहाँ एउटा सत्यनारायण नारायण मन्दिर भन्ने छ, जुन काठमाडौँबाट चाहिँ एउटा मल्ल राजाले बोकाएर ल्याउन खोजेको तराईबाट, त्यहाँ आएपछि मन्दिर नचलेर बसेको भन्ने छ। त्यहाँ बडा मिठो त्यहाँ। अनि अब जुन बोन धर्म झाँक्रीको भन्छौँ त्यो केन्द्र हो त्यो मन्दिर। हरेक ऋषि तर्पणी पूर्णिमामा त्यहाँ जहाँ चाहिँ 500 भन्दा बढी झाँक्रीहरू साधना गर्न आउँछन् त्यहाँ,
देशैभरिबाट, ए
त्यो बेलबाट 500 झाँक्रीहरू आउन सक्छन्। हेर्नु है, जुन बोन धर्म भन्छौँ नि, बोन धर्मको केन्द्र पनि छ क्या त्यहाँनिर, महायानीहरूको केन्द्र पनि छ त्यहाँनिर, हिन्दूहरूले माने साक्षात नारायणको मूर्ति पनि छ त्यहाँनिर। छ कति दाजु, काठमाडौँबाट मुस्किलले 50 किलोमिटर,
60
50-60 उपेक्षित छ, त्यो उपेक्षित छ हाम्रो एउटा दुर्भाग्य। तपाईँ तन्त्र साधना गर्न जानुहोस्, त्यहीँ छ।
यस्तो हुन्छ भाइ। खास के छ भने अब त्यो उपस्थित होइन कि यो सबै चिजमा त भाइले बढी बुझ्नुहुन्छ। यो सबै कुरा जुन तपाईँ धेरै ठाउँमा जानुभएको छ, कति ठाउँमा कनेक्ट गरेँ, कति ठाउँमा म पुगेको छैन, म किन पुगेको छैन, मलाई बोलिएको छैन, बोलाउनु पनि पर्छ क्या, तपाईँलाई वेलकमिङ हुनुपर्छ।
हो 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 हो
तन्त्रको कुरा हामी गर्छौँ भने तन्त्र तपाईँले पढ्ने होइन कि तन्त्रले तपाईँलाई पढ्ने हो।
पढ्ने हो,
उसले पढ्ने भनेपछि तपाईँ पात्र कस्तो छ, पात्र सही भइसकेपछि उसले पढाइन्छ। त्यो हामीले चाहिँ यति पढी उति पढी भन्ने नै कुरा होइन, होइन। यो तिमालको कुरा गरेर जुन तपाईँले प्रयोगको कुरा गर्नुभयो, यो हाम्रो पूर्वीय दर्शन स्पेसल्ली हाम्रो सनातनी परम्परा वैदिक परम्परामा चाहिँ केही भएन, प्रयोग भएन, यान त्यान जुन भन्दाखेरि एउटा अवस्था छ। तर हाम्रो रामायणकालीन कुरा गर्दाखेरि अब हाम्रो जुन राजा जनक, उहाँको दरबारमा, उहाँको चाहिँ पेरिफेरीमा त्यहाँ चाहिँ त्यति बेलाको सबैभन्दा ठुलो प्रयोगशाला पनि थियो, जहाँ धेरै प्रयोग हुन्छ भन्ने कुराहरू थिएन होइन। अब त्यो त्यति बेला चाहिँ गार्गी त्यो लेभलको उहाँहरू चाहिँ विदुषी हुनुहुन्थ्यो, जुन चाहिँ नारी शक्तिको चाहिँ एउटा अप्टिमम लेभलको चाहिँ त्यो कन्फिडेन्स सहितको त्यो एउटा चाहिँ विजयी एउटा क्षण थियो नि त्यो।
मैत्री हो।
यो जुन म जनकपुरको कुरा गर्दाखेरि अब तपाईँले मिथिलाको पनि अहिले कुरा गर्नु भएन, यो मिथिलामा जनकपुर राजा जनकको दरबारमा भएको ल्याबको बारेमा तपाईँलाई के थाहा छ?
त यस्तो हो, यसमा अब दुई तिनवटा कुरा भनेको नेपालको मलाई दुईवटा सभ्यताप्रति विशिष्ट आकर्षण छ, जसलाई नेवारी सभ्यता नै भन्यौँ काठमाडौँको, जसलाई बागमती सभ्यताको नामले पनि अहिले पछाडि व्यापक चर्चा गरिन्छ। अनि नेवार कम्युनिटी विचित्र मिठो कस्तो छ भन्नुहुन्छ भने तपाईँको सङ्खुवा सभाको खाँदबारीमा जानु भने नेवारको पसल छ, उसको पुस्ताउने एउटा व्यवसाय छ, चैनपुर जानु भने नि छ होइन, झुलाघाट पुग्नु भने नेवारको पसल छ होइन। यो जहाँ पनि पुगेको कम्युनिटी छ, कतै न कतै त्यो व्यापार व्यवसायसँग नजिक छ। पछिल्ला पुस्ताहरू छैन तर परम्परागत रूपमा त्यो छ। अनि काठमाडौँको नेवारी सिभिलाइजेसनको बडा सुन्दर पक्ष के छ भने यहाँ नाङ काट्ने जात पनि छ, मासु काट्ने जात पनि छ, कपाल काट्ने जात पनि छ होइन। यसलाई नराम्रो रूपमा नलिकन हेरौँ न, जातीय विभाजन भन्दा पनि जहाँ सम्पन्नता हुन्छ त्यहाँ श्रम विभाजन हुन्छ। सम्पन्नता नभइकन चरम श्रम विभाजन हुँदैन, बुझ्नु भएन कि?
सही हो,
हामी पहाडमा हुर्केका बाहुन छेत्रीको त्यो लेभलमा किन छैन भने सधैँ खानाकै दुःख थियो, पानी लिन 2 घन्टा तल जानु पर्थ्यो, खेत तल हुन्थ्यो, तल झरौँ औँलो लाग्थ्यो होइन। औँलो उन्मूलन तपाईँको 20को दशकमा भएपछि धेरै ठाउँ अहिले बस्ती बसे, पहिला त थिएन, हेर्नु डाँडा शिखरमा गएर बस्नु पर्थ्यो। अनि इन्टरनेसनल एक्सपोर्ट एक्सेसको कुरै छोडिदिनु, छोराछोरी कसरी हुर्काउने, रोग लाग्यो भने कसरी बचाउने, एउटा झाडाबान्ता भने के गर्ने भन्ने पुस्ताले नङ काट्नको लागि छुट्टै मान्छे चाहिन सक्छ, कपाल काट्नको लागि छुट्टै मान्छे चाहिन सक्छ, सरसफाइको लागि छुट्टै मान्छे चाहिने परिकल्पनै गर्न सक्दैन भनेको। अनि अब भोजनमा जाउँ, हाम्रो बाहुन छेत्रीको यसो अहिले घरमा पनि हेर्छ भने मेरी आमाले भन्नुहुन्छ क्या, केही पऱ्यो भने रोटी हाल्ने, पुरी हाल्ने, 3-4वटा कुरा गर्नुहुन्छ। अब नेवार कम्युनिटीमा आउनुहोस्, एउटा राँगोको मासुको पनि 20वटा परिकार छ, जिब्रोको छुट्टै अर्कोको छुट्टै। त्यो कुन बेला हुन्छ भन्दा सम्पन्नताले हुन्छ। तपाईँ अहिले धनी हुनुभयो भने भ्याकुम क्लिनर पनि चाहिएला, वासिङ मेसिन पनि चाहिएला, के पनि चाहिएला, सबै धनी भन्नको अर्थ एभरेज चल्न सक्ने हुनु तपाईँ आफैले हो नि, सबै कुरा तपाईँलाई भयो भने त्यो चिज त चाहिएला होइन।
तर गर्ने त फेरि आफैले हो नि।
तर तपाईँलाई चाहिँ अब यो बच्चै पढाउन कहाँ गाह्रो छ भने तपाईँ मस्कारै बरु लुगा धुनुहुन्छ, वासिङ मेसिनमा त परिकल्पना गर्न सक्नुहुन्न। भनेको काठमाडौँको सभ्यता छ, मलाई त्यसले आकर्षण छ। अब यसका तान्त्रिक विशिष्ट पक्षतिर गएन। अब तपाईँले मिथिलाको कुरा गर्नुभयो, मिथिला पनि त्यस्तै छ। हेर्नुहोस्, मिथिलाको हरेक संस्कृतिमा सङ्गीत छ, हरेक संस्कृतिमा गीत छ, एउटा विवाह गर्ने गीत छ, कुनै कुरा व्रतबन्ध गर्ने गीत छ, सबै गीत र सङ्गीत पनि कि चरम दुःखले निर्माण गर्छ कि सुखले निर्माण गर्छ। दाइ भयङ्कर पीडा भयो, अब जङ्गलमा एक्लै घाँस काट्न जानु परेपछि कराउने हो नि त गीत गाएर बस्ने, किनभने आफ्नो विरह पोख्ने एउटा परम्परा हामीसँग छ। अर्को भनेको सम्पन्नता, नाचगान, चाडपर्व, मेला उत्सवहरूमा गएर गीत गाउने हो। नर्मल्ली हाम्रो जनजीवनमा त्यही जोडिने हो, आमोद प्रमोदमा गीत गाउने हो। अनि मिथिलाको अर्को विशिष्टता के छ भन्नुहुन्छ भने मेरा साथीहरू जोडेँ, यसमा चाहिँ म निमेश कर्ण जो पत्रकारै छ, उसको कारणले म मधेससँग जोडेँ, मधेस मुभमेन्टसँग नजिकै रहेँ, धेरै लिडरहरूसँग हेर्दै गइसकेपछि मैले चाहिँ अनि मिथिला सभ्यताप्रतिको एउटा अनुराग भन्नुहोस्, एउटा प्रेम भन्नुहोस् जन्मियो मसँग। मैले गर्न सकेँ सकिनँ होइन, कसैलाई नसकिकन त प्रेम गर्न, नभेटिकन त गर्न सकिन्छ नि भन्ने अर्थमा हेर्ने भने जन्मिएपछि अनि हो के यो भन्दा अनि अष्टावक्र गीता, ओशो रजनीशको प्रवचन सुनेपछि अष्टावक्र गीतातिर चाहिँ तानियो, किनभने महागीताको उहाँले प्रवचन दिनुभएको छ। अष्टावक्र गीता चाहिँ जनकपुरको प्रोडक्ट हो होइन, राजा जनकको प्रोडक्ट हो, जहाँ चाहिँ 8 ठाउँमा बाङ्गिएको अष्टावक्रले राजा जनकलाई तत्क्षण मुक्त गरिदियो भन्छ। त्यो भयङ्कर महत्त्वपूर्ण छ हाम्रो।
फेरि उपनिषदकालीन कालखण्ड हो त्यो, होइन। र राजा जनकका किंवदन्ती र कथाहरू त हामीले पढेको, यतिसम्म लोक कल्याणकारी राजा जसले चाहिँ गएर जनताको लागि हलो जोत्यो, त्यहाँ सीता भेटियो भन्ने। अब यसलाई वैज्ञानिक आधारबाट हेर्ने नहेर्ने एउटा कुरा हो, तर हामीले सुन्दै आएका छौँ, विश्वासको आधारबाट हेर्ने भने त्यहाँनिर छ।
यसलाई विश्वासको मात्रै हेरौँ न है।
अब शिरध्वज जनक, जनक पदवी हो जसलाई हामीले अहिले अब नेपालको विभूतिभित्र पनि जनक पर्नु भएको छ। अनि मधेसमा पनि तपाईँको श्रम विभाजन त्यस्तै छ, त्यहाँ सफा गर्ने छुट्टै छ, लुगा धुने छुट्टै छ, माछा मार्ने छुट्टै छ, होइन, खाना पकाउने छुट्टै छ, होइन, अनि तरकारी लाउने छुट्टै छ, तेल पेर्ने छुट्टै छ, होइन, त्यो व्यवस्था त्यति धेरै छ। अनि चाडपर्वको हिसाबले पनि हेर्नुहुन्छ भने सामा चकुवा जस्ता दिदीभाइको प्रेमको चाडपर्व छ, मधुश्रावणी जस्ता प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा छोरी चेलीलाई यौन शिक्षा दिने चाडपर्व त्यहीँनिर छ, जोडशीतल जस्ता चाडपर्वहरू त्यहीँनिर छ, होइन।
ओके,
अनि भोजनको वैज्ञानिकताका पक्षहरू त्यत्तिकै कुरा छ, होइन। जस्तै माछा, अब तपाईँलाई एउटा गजब छ हेर्नुहोस्, यो मैथिली ब्राह्मणहरूको विवाह परम्परामा आउँदा म जनकको कुरामा आउँछु, आउँदाखेरि विवाहभन्दा अगाडि हेर्नुहोस् है, विवाहभन्दा अगाडि केटा दुलाहा र दुलहीलाई परम्परागत रूपमा विवाह गरियो भने 4-5 दिनदेखि नुन खान दिँदैन। त्यो गरिष्ठ भोजन भन्छौँ नि हामी, जसले वासना जागृत गराउँछ, भोजनले खान दिँदैनन्। विवाह गर्छन्, विवाह गरेर दुलही बेहुलाको घरमा जान्छन्, 4 दिन 5 दिन बस्छिन् दुलाको घरमा, त्यतिखेर पनि उनीहरूले नुन खान पाउँदैन। बुझ्नु भएन कि? नुन खान नपाइसकेपछि जब बेहुली चाहिँ दुलही आफ्नो माइतीमा श्रीमानलाई लिएर आइसकेपछि त्यो दिनबाट ज्वाइँको के सुरु हुन्छ थाहा छ? काजु, किसमिस, सबभन्दा मिठान सालीहरूले लगेर चाहिँ तपाईँको यत्रो एक हातको गिलासमा लगेर गाईको दुध, प्योर दुध, अझ काँचै खानुपर्छ भन्ने परम्परा हेर्नुहोस् है सुरु हुन्छ। अब यसलाई कसरी हेर्ने त? यसलाई तपाईँले विकृत रूपमा हेर्नुहोस्, जस रूपमा हेर्नुहोस्, तपाईँको गृहस्थको सहचर्यसँग जोडिएर आउने यौनमा एकअर्काले बुझ्नुपर्छ, आवेगमा जानु हुँदैन। त्यस कारण नुन पनि खान दिएन, पहिला तिमीहरू एकअर्कालाई बुझ भन। दुलही दुलाहाको घरमा जाँदा नयाँपनमा छ, त्यहाँ पनि तिमीहरू अझ एकअर्कालाई बुझ भन। अब दुलही कम्फर्ट जोनमा आइपुग्यो, आफ्नो माइतमा आइपुगेपछि अनि उनीहरूको भोजनमा चाहिँ एकदम त्यो कामसँग गरिष्ठ भोजनमा सुरु भयो।
गरिष्ठ भोजन
भनेको त्यत्रो वैज्ञानिक आधारहरू रहेको चित्रकलामा हेर्नुहोस्, मिथिला चित्रकला। अनि एउटा कान्तिपुरमा समाचार आएको थियो, तपाईँको चाहिँ नि थाइल्यान्डकी राजकुमारीले मिथिला चित्रकलामा चासो दिएर जनकपुर गएको कथा एउटा। अनि अन्य सामरिक कारणले पनि मधेसप्रति एउटा इन्ट्रेस्ट रहँदै गर्दा राजा जनक सम्बन्धी गरियो। अब पछि मरिन देवी भन्ने कान्तिपुरदेखि सबै जति पनि पत्र पत्रिकामा आयो, एकजना महिलालाई बिष्टा खुवाइएर बोक्सीको आरोपमा चर्चित घटना भयो, त्यो मलाई असाध्यै छोएको घटना थियो। तर त्यो मिथिला सभ्यता के रह्यो भन्नुहुन्छ, गार्गी र मैत्री सम्बन्धी एउटा पुस्तक मदनमणि दीक्षितले लेख्नु भएको थियो, मैले पढ्न पाइसकेको थिएँ। ती दुईजना विदेशीहरू नाङ्गै हिँड्थे राजा, तर उनीहरूको एक्सेस राजा जनकको दरबारमा थियो। याज्ञवल्क्यदेखि अब ऐतिहासिक रूपमा हेर्ने हो भने के भनिन्छ भने कश्मीरदेखिका बाहुनहरू बोलाएर राजा जनक अर्थात् पण्डितहरू बोलाएर तत्त्वदर्शीहरू बोलाएर छलफल गर्नुहुन्थ्यो कश्मीरदेखि। यहाँको जनकपुर, उहाँको कश्मीर, होइन, साउथ इन्डियादेखिका मान्छेहरू आएर यहाँ छलफल गर्थे। छलफल गर्दाखेरि गाई राखियो, भनेको खुरमा सिङमा पनि सुन बाँधेको गाई राखिएर छलफल गर्दाखेरि ती सम्पूर्ण भारतवर्षमा जति जम्मा भएका चाहिँ पुरुषहरूलाई हराएर ती दुईटी महिलाले गाई जितेको कथा छ। त्यो मिथिला हेर्नुहोस् है, आज हामी दहेजको कुरा गर्छौँ, बोक्सी कैयौँ कैयौँ चिजहरू नकारात्मक कुराको चाहिँ हामी कुरा गर्छौँ। त्यो मिथिला जहाँ राजसभामा दुईटा नारीहरू नाङ्गै उभिएर बहस गर्थे र पुरुषलाई हराएर जितेर जान्थे, हामी त्यो कहाँबाट बिग्रियौँ भन्ने एउटा चासो। अर्को भनेको हामीले त अब पाश्चात्य पुस्तकहरू पनि पढ्न पायौँ। युनानका थेलिज भन्नेलाई चाहिँ पहिलो वैज्ञानिक भनेर पढाउँछन्, किनभने उसले ल्याब बनाएको थियो, अर्थात् अनुसन्धान भन्दा पनि प्रविधिसँग नजिक रहेर काम गरेको थियो भन्ने थियो।
ल्याब बनाएको थियो।
तर उद्दालक भन्ने ऋषि जुन चाहिँ तपाईँको याज्ञवल्क्यका छोरा थिए, राजा जनककै दरबारमा उनले ल्याब बनाएर कैयौँ प्रयोग गरिएको कुरा रामायणमा पनि त्यसलाई भेटिन्छ। हाम्रो समस्या के भने बिम्बलाई बोल्छ बढी, बिम्बात्मक रूपमा लिएर जान्छ र हामी क्लियर हुन सक्दैनौँ, सोझो सोझो हुँदैन, कैयौँ चिजहरूमा देखिन्छ। र म अहिले मेरो दाबी के हो, अर्थात् म के भन्छु भने सबैभन्दा पहिलो गणतन्त्रका जनक शिवजी हुन् भन्ने मेरो एउटा बुझाइ छ। गणतन्त्रको जनक शिवजी हुन् भने जस्तै ल्याबको कन्सेप्ट अर्थात् विज्ञानको कन्सेप्ट भनेको पनि यो जनकपुर, हाम्रो मिथिला सभ्यता, हाम्रो नेपालको भन्ने चाहिँ म भन्छु।
यस्तो मिठो कुरा हुँदाखेरि पनि तपाईँले फेरि हाम्रो शिवजीलाई नि गणतान्त्रिक बनाइदिनु भयो।
यसका आधार छन्।
होइन, ठिक छ, यसको आधारमा म जान्न, तर यो कस्तो भयो नि, त्यो शिक्षा जुन तपाईँले भन्नुभयो कति गहिरो तपाईँसँग प्रभाव रहेछ भन्ने कुरा मैले देखिरहेको छु कि यो। अब अलिकति तपाईँको फेरि पुरानो दिनमा जान चाहेँ, तपाईँ गाउँमा हुर्किनुभयो, जुन अब हाम्रो लाइफमा त हामीले चाहिँ के छ भने धेरै अप्स एन्ड डाउन देख्यौँ, यो सम्म आउँदाखेरिको निकै ठुलो नै हाम्रो यात्रा छ होइन।
हो
र त्यति बेलाको रमाइलो पनि थियो। त्यति बेलाको रमाइलोमा चाहिँ के भने गाउँठाउँमा आफ्नो बस्तीमा कतिपय अवस्थामा चाहिँ मान्छेहरूसँग आगो हुन्थ्यो, तपाईँलाई कतिको याद छ, र आगो पनि पैँचिलो हुनुपर्थ्यो।
हो,
त्यो अहिलेको दर्शकवृन्दले उहाँले थाहा पाउनुहुन्न यो होइन, आगै बल्दैन थियो र आगो आउँथ्यो, एउटा घरबाट आगो आउँथ्यो, त्यो पैँचो, त्यो बीज, त्यो आगो आउँदाखेरिको बीज र त्यसबाट बनिसकेपछि त्यो चुलो बनिसकेपछि घरमा आउने जुन ह्याप्पिनेस छ, त्यो बिचको जुन एउटा चाहिँ टाइम कति रमाइलो हुन्थ्यो क्या।
पैँचिलो हुनु थाहा पाउनु, थाहा पाउनु बल्दैन। हो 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 हो, रमाइलो हुन्छ।
यो त्यो बेलाको कालखण्डको पनि तपाईँ एक प्रकारले अब साक्षी नै हुनुहुन्छ, वक्ता र साक्षी हुनुहुन्छ होइन।
भोक्ता भोक्ता
यो परापरशक्ति अब चाहिँ बोक्सी किचकन्ने जुन गाउँका आफ्ना आफ्ना चाहिँ के भन्छ आफ्नो पेरिफेरीका चाहिँ शक्तिहरू छन् नि, त्यसको बारेमा चाहिँ तपाईँलाई कस्तो अनुभव छ?
यो त बच्चाबाट सुनेको भनेको फलानु ठाउँमा जानु हुँदैन, जस्तै हामीले सुनेको कुरा खोलेर गरौँ, वीर मसान होइन, अनि वायु भन्ने अर्को भनेको मान्छे चाहिँ अकालमा मृत्युवरण गरिसकेपछि उसको भड्किएको आत्मालाई व्यवस्थित बनाएर एउटा कोठामा राख्ने प्रचलन रहेछ। ल है वायु फलानुको घरमा वायु छ, कोठा तिमीहरू त्यहाँ जाँदा सचेत हो है भन्नुहुन्थ्यो बाबाले, वायु चढ्छ भन्नुहुन्थ्यो।
वायु चढ्छ नि त नत्र।
भूत बोक्सीका कुरा पनि हामीले सुनेको। अब मेरो बाल्यकालमा त आमाले के रुदिरो घोटेरै खुवाएको हो, होइन भने मलाई फुकेरै ठिक पारे। एकजना काजी कान्छा बा भन्ने हुनुहुन्थ्यो, उहाँले बित्नुहुन्थ्यो, जहिले पनि आमाले सम्झाउनुहुन्छ, अहिले पनि सम्झाउनुहुन्छ, ल तँलाई चाहिँ फुकेर हुर्का, उहाँले बच्चा तँलाई हो भन्ने लाइनको कुरा अहिले पनि गर्नुहुन्छ, त्यो पनि छँदै थियो। अक्षता मन्छाउने होइन, अब चाहिँ तपाईँको मध्यरातमा चाहिँ कतिपय बिरामी हुँदाखेरि कुखुरा बोकाहरू लगेर डोबाटोमा बलि दिने होइन। अब निश्चित निश्चित धामीहरू अहिले पनि हुनुहुन्छ, त्यतिखेर पनि हामीले सुनेकै हो। यसमा चाहिँ दाजु मेरो बुझाइ कस्तो रह्यो के हो भने एकचोटि लेफ्ट स्कुलिङ हुँदा यी चिजहरूलाई नकारियो, यो केही पनि हुँदैन भन्यो। त्यसका केही कारणहरू पनि छन्। बोक्सीको घर अहिले फिल्म पनि चलेको छ होइन, अहिले सन्दर्भवश भइदियो के भन्नुहुन्छ भने समाजमा सबैभन्दा अपहेलित उत्पीडित महिलालाई बोक्सीको आरोप लगाएर बदनाम गर्ने खालको परिस्थिति पनि समाजमा निर्माण भयो। म सम्झन्छु जसको श्रीमान मरे, जसका छोराछोरी भएनन्, विपन्न महिला छन्, उसलाई बोक्सीको आरोप लगाएर बदनाम गर्ने प्रचलन पनि रह्यो। पछि आएर आफूले बुझेको कुरा के हो भन्नुहुन्छ भने ऊर्जाको खेल हो, समग्र यो ऊर्जासँग सम्बन्धित केही कुरा हो, इनर्जीकै खेल हो। र यसमा म अहिले कुन बिन्दुमा छ, तेरो मनस्थिति के छ, तँलाई अनुभूत के छ भन्दा मैले केही केही मेडिटेसनका जुन अभ्यासहरू गरेँ, तपाईँलाई एउटा कुरा भनौँ, सबकन्सियस माइन्ड सम्बन्धी केही टेक्निकहरूको विषयमा सामान्य एकदम नर्मल जसले नै सक्छ, जस्तै यो डाक्टर विकासानन्दले साइको साइबरनेटिक्स भन्ने एउटा अभ्यास गराउनुहुन्छ। तपाईँको यहीँ जाँदाखेरि कसैको औँला लामो भएको आफै आँखाले देख्छ कि आफै कन्फ्युज हुन्छ, ब्रेनको खेलको विषयमा उहाँले अभ्यास गराउनुहुन्छ। सपनाको कन्ट्रोलमाथिको एउटा अभ्यास गरेँ मैले पछाडि, के गर्न सकिन्छ, म फलानालाई भेट्छु भनेको केही होइन, सुत्ने बेलामा शिथिलीकरण गरेर मैले ब्रेनलाई इन्फर्मेसन दिने हो, म फलानालाई भेट्छु भन्दा अमेरिकी राष्ट्रपति नेपालको एकजना मान्छेलाई भेटेको सपना देखेँ, सपनामाथि कन्ट्रोल आफैले होइन, आफैले देखेँ।
ए ओके, इन्ट्रेस्टिङ।
त्यो देखेपछि त्यो त मार्क्सवादले धान्न सक्ने कुरा त थिएन, मैले देखेको लौकिक जगतभित्रको कुरा त थिएन, र त्यसले मलाई चाहिँ फरक बनायो। र आजको दिनमा के छ भन्नुहुन्छ भने संसारमा दुइटै कुरा हुन्छन्, राम्रा पनि हुन्छन् नराम्रा पनि हुन्छन्। देवता छ, गुड इनर्जी छ भने ब्याड इनर्जी पनि छ, ब्याड इनर्जी पनि छ। अनि यी बोक्सी डाङ्किनी भूत प्रेत जति भनेर त्योसँग सम्बन्धित रहेर आउने कुराहरू भनेको मूलत तन्त्रसँग जोडिन्छ। अब तन्त्र भनेको के भन्दा टेक्निक हो, तन्त्र भनेको टेक्निकको औजार हो। अहिले तपाईँ र मेरो कुरालाई सङ्ग्रहित गर्ने यहाँ दुईवटा मूलत तन्त्र छन्, क्यामेरा छ, यो माइक्रोफोन छ, बोलेको कुरा यहाँनिर सङ्ग्रहित छ, त्यहाँनिर छ। यदि यो हुँदैन थियो भने हामी बोल्न त बोल्थ्यौँ होला, सङ्ग्रहित पनि हुँदैन थियो, हामीलाई त्यो सजिलो पनि हुँदैन थियो, धेरै कुराहरू गाह्रो हुन सक्थ्यो। र मैले बुझेको के हो भन्नुहुन्छ भने हाम्रो पूर्वीय दर्शनमा तन्त्र र जुन सन्यास भनौँ अर्थात् चाहिँ वैदिकलाई उत्तिकै प्राथमिकता दिएको छ। मान्छेहरू यसमा बडा कुस्ती खेल्छन्, ओ तन्त्र भने त अर्कै कुरा हो, वैदिक भने त अर्को शुद्ध कुरा, यो अशुद्ध कुरा, जसरी जसरी कुस्ती खेल्छन्। यो पक्षमा म आजको दिनमा छैन। तपाईँलाई म यसमा दुई तिनवटा कुरा गर्छु।
तन्त्रले पनि मुक्तिको कुरा गर्छ, पञ्चमकार होइन, जुन मांस, मदिरा, मत्स्य होइन, मुद्रा र मैथुन अर्थात् मैथुन र मुद्राको कुरा गर्छ। हाम्रो पूर्वीय दर्शनको पनि भुक्ति मुक्ति प्रदानेन तस्मै श्री गुरुवे नमः। हे गुरु, मलाई चाहिँ कम्तीमा यो संसारमा बस्न भोग गर्न पनि सिकाइदेऊ र मुक्त पनि हुन देऊ। हाम्रो मन्त्रको सार पनि त्यो भुक्ति मुक्ति प्रदानेन तस्मै श्री गुरुवे नमः नै हो। अब तन्त्रले पनि भोगपछि मुक्तिको कुरा हो, जसकै जगमा टेकेर ओशो रजनीशको चर्चित प्रवचन अर्थात् पुस्तक आयो, सम्यक से समाधि के और भन्ने चाहिँ त्यो चर्चित पुस्तक पनि आयो, त्यो विश्वव्यापी पनि बन्यो। पछिल्लो चरण ओशोको कालखण्डमा यसमा बढी बहस भयो, किनभने इन्डियामा पनि योगानन्द, तपाईँको चाहिँ विवेकानन्दहरूको पालासम्म वैदिक कुराको पाटोमा बढी चासो भयो, त्यसमा पश्चिमाहरूमा चर्चा बढी भए देखिन्छ। जब ओशो आइसकेपछि तन्त्रमा पनि भयङ्कर ठुलो इन्ट्रेस्ट, अहिले पनि तान्त्रिक सेक्स लगायतका भन्ने टपिक्सहरूमा ठुल्ठुला जर्नल पाश्चात्यहरूले लेखिरहेछन् होइन। अब तर समस्या कहाँ भयो दाइ, यो मलाई लाग्छ अहिले भन्नुहुन्छ भने अहिले कुशासनमा बसेर विशासनमा बसेर भन्ने पण्डितले वैदिक भन्छ, सप्ताह भन्छ, पाठ गर्छ, लसुन नखाऊ, यो नखाऊ, मासु खाए चाहिँ अपराध लाग्छ। फेरि मैले लाग्छ र लाग्दैन म बहस गर्न चाहन्न, त तपाईँको आफ्नो इन्ट्रेस्टको चोइसको विषय हो, लाग्छ भनिदियो। उसले के गर्यो भने 20जना 50जना गृहस्थ राखेर सन्यासलाई दिने प्रवचन दिइरहेछ। लसुन प्याजको मूलत देखिन्छ के भन्दा यसले काम वासना जागृत गर्छ, कामले मान्छेलाई सिद्ध्याउँछ। तिम्रो ऊर्जा यौनतिर मात्रै फोकस भयो भने अरू कर्म कसरी गर्न सक्छौ? अब यसका अन्य कारणहरू पनि छ। अहिले नो प्याफ भन्ने एउटा अभियान छ, without ejaculation sex no porno भनेर पश्चिमाहरूले अभियान चलाइरहेछ, किनभने यसलाई रक्षा गर्नु पर्दो रहेछ। हाम्रो त धातु रक्षा भन्ने त हाम्रो विधान पूर्वले त व्याख्या गरेको थियो, त्यो रक्षा गर्नु चिजै रहेछ पश्चिमाहरू भन्दैछन् होइन। अब कति टपिक छरिएको छ, दर्शकहरूलाई के हो नि यो थाहा छैन, म यसमा तन्त्रकैमा केन्द्रित भएर कुरा गरिरहँदा भयो के भन्नुहुन्छ भनेदेखि अनि लसुन नखाऊ भन्यो, लसुन खाँदा पनि अपराध गरे कि, यौन पनि अपराध गरे कि होइन। ओशोले त्यसै त्यो प्रवचन गर्नुभएको होइन जस्तो लाग्छ क्या। यौनको पाटोमा पनि मान्छे कुण्ठित भएर ओहो मैले गम्भीर अपराधै गरेँ कि भन्ने बनाइदिएँ कि एउटा पण्डित पाण्डित्याइ गर्नेहरूले, मैले उहाँहरूलाई अपमान गर्न खोजेँ होइन, त्यसले गर्यो। अब यसलाई अलि वैज्ञानिक ढङ्गले बुझौँ। संसारमा छोडेर पनि पाइन्छ, जोडेर पनि पाइन्छ दाइ। मुक्ति, श्री सम्पत्ति, जुन धर्म अर्थ काम मोक्ष हाम्रो कन्सेप्ट छ, यसलाई कसरी भन्नुहुन्छ भने सन्यासले सबै कुरा छोड्ने कुरा गर्यो। घर छोड, परिवार छोड, श्रीमती छोड, सबै छोड, सबै छोड, अन्तिममा शरीर पनि छोडेर मुक्त हो। तन्त्रले सबै जोड, मदिरा पनि जोड, मत्स्य पनि जोड, सबै जोड, त्यहीँबाट साधना गर, सम्भोग पनि जोड, त्यहीँबाट मुक्त हो। छोड्दा पनि मुक्त हुन्छ, जोड्दा पनि मुक्त हुन्छ। छोड्दा पनि परमार्थ प्राप्त हुन्छ, जोड्दा पनि परमार्थ प्राप्त हुन्छ। अब यसलाई कसरी हेर्ने भन्दा यसलाई अब साइन्समा जाउँ, फिजिक्समा जाउँ, यसले क्लियर गर्छ। यो यङ हाम्रा पुस्ताहरूलाई पनि क्लियर होला। 1905मा तपाईँको चाहिँ अल्बर्ट आइन्स्टाइनले सापेक्षतावादको सिद्धान्त ल्याउनु भयो। मलाई लाग्छ 1921मा हाइजेनबर्गले अनसर्टेन्टी प्रिन्सिपल भनेर लिएर आउनुभयो, भनेको त्यो इलेक्ट्रोन मोरो चाहिँ तिमीले कसरी हेर्छौ त्यस्तै त्यसले गति निकाल्छ भन्ने भयो। 39मा अट्टो हानले सबभन्दा पहिला अणुबम बनायो, उनले हो जर्मनले बनाए, तर त्यसलाई प्रिजर्भ गर्न सकेन।
जर्मन।
अन्तिममा रबर्ट ओपनहाइमरसम्म अमेरिकामा आइपुग्यो। त्यसले बनाएको के हो भन्नुहुन्छ भने अणुलाई टुक्रा गराइदियो, एटमलाई टुक्रा गराइदिने हो भने यति अनन्त ऊर्जा निक्लिन्छ, त्यसलाई तोड्ने हो, अणुलाई तोड्ने त हो नि विज्ञान त होइन, टुक्रा गराउने। त्यो भनेको के भन्दा एटम बम भयो। त्यो एटम बम केलाई मान्नुहोस् भने सन्यासीहरूलाई सबै तोडिदिने, छोड्दै जाने, सबै छोडेर भनेको एकात्मकतातिर अर्थात् भन्नुहोस् न परमात्मा प्राप्तिको लागि सबै छोड्दै जाने, त्यसलाई मान्नुहोस्। अहिले पछिल्लो फेरि विज्ञानले विकास गर्यो हाइड्रोजन बम। हाइड्रोजन बम चाहिँ कसरी बन्छ भने दुईवटा अणु जोड्नुपर्छ क्या, त्यो एटम बमभन्दा नि शक्तिशाली हो हाइड्रोजन बम अहिले। अब तपाईँ के क्लियर हुनु पर्यो हामी भने वैदिकबाट जाने कुरा पनि कुरो उही हो, तिम्रा मार्ग फरक छन्। तन्त्रबाट जाने कुरा पनि त्यो के अरे आखिरी मोक्ष, मुक्ति, साधना यिनै कुरालाई जोड दिने हो। दुइटैको गन्तव्य एउटै हो, दुइटैले प्राप्त गर्न खोजेको कुरा एउटै हो। हामी यहाँनिर एकदम कमजोर बहसमा उत्रेका छौँ। त्यसका कारणहरू चाहिँ के हो भने हामीलाई आउने ज्ञान र सूचनाहरू बिग्रियो। तपाईँले अघि तेरो भाइ तैँले गाउँमा घरमा देख्नेस् भन्दा पहिला विश्वास भयो, फुक फाक्यो, फलानु आएर निको भयो, आमा बिरामी हुँदा बा बिरामी हुँदा फलानुले फुक्नुहुन्छ, सबै भयो। बिचमा पाश्चात्य पुस्तकहरू अलिकति पढ्यो, कम्युनिस्ट हुनुपर्छ भन्यो, सबै कुरा नकार्यो, गलत भन्ने भयो। अब अहिले म कहाँ छु भन्दा अलिकति मेडिटेसनको अभ्यासले, अलिकति सपनाहरूका अभ्यासले, अलिकति यो जुन लोकाचार जीवन बाध्य बाध्य हुन्छ नि, हजारौँ ठक्कर खाँदैका अभ्यासले, यी कुराहरूप्रति, यी कुराहरूमा कैयौँ समस्या छन्। म आज पनि भन्छु, जसरी मार्क्सवादमा समस्या छन् भनेर भनिरहँदा तर समाज विज्ञानमा मार्क्सवादलाई नहेर्दा अध्ययन गर्न सकिँदैन। आज नासाले जतिसुकै पढे पनि बेस भनेको त तपाईँको चाहिँ ग्यालिलियोलाई नहेरिकन खगोललाई त हामीले अध्ययन गर्न सक्ने आधारमा हामी छैनौँ, कोपर्निकसलाई नहेरिकन हामी आधारमा छैनौँ भनेको समाज विज्ञानको बेस जसरी मार्क्सवाद हो, हाम्रा तन्त्रका बेसहरू हामीले त्यो गाउँघरमा सुनेकै चिजहरूको आधारहरू हुन्। जुन बोक्सिनी, डाङ्किनी, हावाले छोयो कि बानले हानो कि भनेको, बानले हानो हावाले छोयो भने नेगेटिभ ऊर्जासँग तेरो भेटियो कि, तेरो आभा कमजोर थियो, तेरो शरीर कमजोर भएको होला, नेगेटिभ ऊर्जाले असर गरे हो कि।
तपाईँले भाइले यो मार्क्सवाद मार्क्सवाद भन्दाखेरि नि हामी जस्तो मार्क्सिजम नपढ्ने नबुझ्नेले चाहिँ त्यसलाई कसरी लिन्छ होला है यो?
हजुर,
त हामी त बुझ्दैनौँ। यो तपाईँले समाजवादको त्यो भन्नुभयो के भने म हेरिरहेको छु क्या त्यो अनेस्टली भने मैले, किनभने त्यो पाटै परेन कि कहिले पनि।
त्यो मैले किन यसरी भनिरहेको छु महेश दाई भने नेपाली समाजमा मार्क्सवादको प्रभाव ठुलो छ, ठुलो छ। त्यो जानेर वा नजानेर हो। त्यसका दुई तिनवटा अहिले म इन्डिकेटर भन्छु। म एउटा सञ्चार माध्यममा शिलापत्रमा काम गर्छु। शिलापत्रमा काम गर्दा म भिडियो हाल्छु, लेनिनको फोटो र मार्क्सको फोटो छ भने हुर्र जान्छ, मान्छेले हेर्छ। अहिले पनि प्रभाव छ। अनि अहिले पनि सत्तामा को छ भन्दा मार्क्सवादबाट दीक्षित मान्छे नै छन्। 46 सालको परिवर्तन पछाडि डेमोक्रेसीसँग नजिक रहेको, आखिर कङ्ग्रेसले पनि त जुन सोसलिस्ट मुभमेन्ट होइन, सोसलिस्ट इन्टरनेसनल हुँदै बिपीको प्रभाव क्षेत्र हुँदै सामाजिक न्यायको कुरा गर्दा त कतै न कतै मार्क्सवादको प्रभाव नै हो, त्यसमा पनि छ। तर उसले मानेको भने निजात्मक स्वतन्त्रता र बहुदलीय प्रतिस्पर्धा मानेको हो। समाजवाद भन्ने नारा त कङ्ग्रेसभित्र पनि छ। म फेरि धार्मिक राजनीतिक कुरामा गइरहेको छैन। मलाई मार्क्सवादबाट किन भनेको छु भने हरेक मान्छे नेपालमा प्रभावित छ क्या दाइ, प्रभावित छ। तपाईँको प्रभावित पनि छ, कतिपय ठाउँमा पीडित पनि छ, कतिपय ठाउँमा उसले आदर्शको रूपमा पनि हेरेको छ। अनि हामी जस्ता एउटा ठुलो पुस्ता यसमा प्रभावित छ। माओवादी द्वन्द्वमा गएर जिउनेहरू सबैको जीवन त सहज छैन होला, होइन?
यही पुस्ता त भोकल भयो नि,
भिक्टिम पनि भयो,
अनि भिक्टिम त त्यो तपाईँको आफ्नो अनुभव हो, तर के भने समाजमा भोकल त यो भयो नि त।
होइन, भोकल पनि भयो। अनि त्यसले गर्दा म यो कुरा किन गरिरहेको छु भनेदेखि त्यो कतिपय अहिले पनि कम्युनिस्ट भन्ने साथीहरूले चाहिँ अलिकति अनुभूत गरून् बुझुन् भन्ने ढङ्गले पनि गरिरहेको छु आफ्नो अनुभव। दाइ तपाईँले अहिले एउटा कुरा गरिरहनु भयो भने मेरो यो अनुभव मार्क्सवादमा रहेन भने जस्तै तपाईँले पनि यो विशेष गरी ऊर्जासँग सम्बन्धित रहेर होइन, मान्छेको रूपान्तरणको लागि ऊर्जा हिलिङ, अब रेकीदेखि कैयौँ कुरा छन्, औराका कुराहरू छन्, कैयौँ विज्ञानहरू छन्, यसमा पनि तपाईँको एउटा अभ्यास देखिन्छ। त्यो चाहिँ किन गर्नुभयो, तपाईँ चाहिँ किन आउनुभयो?
अब यो त प्रश्नै भएन, किनभने म त्यही नै रहेछु, म त्यसकै लागि जन्मेको रहेछु म। र अब यो यहाँले भन्नुभयो जस्तै के भने म आफैले बुझेको यो सुरुको बिचमा त पहिला तपाईँलाई क्युरियोसिटी आउनु पऱ्यो नि, के रहेछ कसो रहेछ। र तपाईँले मार्क्सको नभेटे पनि मार्क्सको किताबमा मार्क्सलाई जसरी भेट्नुभयो होइन, अब मैले कृष्ण खोज्दाखेरि अथवा यहाँकै शब्दमा भन्दाखेरि गणतान्त्रिक शिवजीलाई खोज्दाखेरि उहाँहरूलाई नजिक भेट्यौँ। कहाँबाट भेटिँदो रहेछ, उहाँहरूसँग कनेक्सन गर्ने के रहेछ भनेपछि एउटा यो ब्रह्माण्डीय ऊर्जा हुँदो रहेछ, एउटा ईश्वरीय शक्ति मानिँदो रहेछ त्यसलाई, र त्यहाँसँग उहाँसँग जोडिँदो रहेछ। अब उहाँहरूले त हाम्रो भाषा बुझ्नुहुन्न अथवा उहाँको भाषा हामीले बुझ्दैनौँ। भाषा के हुन्छ भन्दाखेरि भाषा भाइब्रेसन हुँदो रहेछ। भाइब्रेसनको एउटा अध्ययन रहेछ, त्यसलाई ऊर्जा भनिन्छ। 7 लेयर चाहिँ तपाईँलाई थाहा छैन हाम्रो ऊर्जा होइन। हाम्रो चाहिँ कुण्डलिनी
मूलाधारदेखि सहस्रधारसम्म
एउटा, त्योभन्दा माथि मुण्डलिनी भन्ने हुन्छ, सातैवटा हुन्छ त्यो।
मुण्डलिनी
यो दुईवटा चिजको अध्ययन गर्दाखेरि साथीभाइहरू गुरुको रूपमा आउनुभयो। मेरो सबै साथी, मेरो गुरु सबै साथीभाइहरू हुन्। र उहाँहरूसँग कस्तो भने अब यो अलिकति अब विभिन्न परिवेशमा विभिन्न हन्डर ठक्कर खाँदै अगाडि हिँडेपछि धेरै चिज त समयले सिकायो होइन। अब तपाईँले अहिले फास्टिङको बारेमा कुरा गर्नुभयो भने कति दिन भोकै बस्न सकिन्छ भन्ने पिँढी गर्ने बसेको मान्छेलाई मात्रै थाहा हुन्छ कि म एक दिन बस्न सक्छु भनेर।
हो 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 हो।
ऊ भोकै बसेको छ, ऊ अनसन होइन त्यो। फेरि त्यो बेलाको चाहिँ जे उसले प्राप्त गरेन नि, त्यो अघि तपाईँले कति राम्रो भन्नुभयो कि जे छोड्नुभयो त्यो पाउनु हुँदो रहेछ। फेरि यतापट्टि लागि होइन। अब यो यसमा चाहिँ
तपाईँलाई अझ क्लियर गरौँ न, जस्तै तपाईँले एउटा औरा भनेर भन्ने एउटा मान्छेलाई बुझ्न इनर्जीको कुरा गर्ने कुरा हो होइन।
बेसिकली एनर्जीको कुरा गरौँ।
र अब अहिले इनर्जी पनि पछाडि जस्तै तपाईँको हिलिङको कुरामा मान्छेलाई चाहिँ हिलिङ भन्ने शब्द बडा चल्या छ, पश्चिममा पनि हिलिङ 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 भन्न थालेका छन्, रेकी लगायतका कुराहरू चलेका छन्। अब यो हिलिङसँग सम्बन्धित यो शवासन, जुन पूर्वको शवासनदेखि लिएर योग निन्द्रादेखिका कन्सेप्टहरू पनि काम भएको छन्।
तपाईँले जान्नु त एउटा कुरा हो होइन। यो बुद्ध किन यति चर्चित भयो भन्दा बुद्धले ज्ञान प्राप्त गरिसकेपछि अरूलाई ज्ञान बाँड्दै हिँड्नुभयो। सारनाथमाबाट उहाँले जुन प्रवचन सुरु गर्नुभयो त्यसले गर्दा उहाँको पालन
ज्ञान प्राप्त गर्नुपर्छ भन्ने पनि पछि बोध भयो उहाँलाई, अनि बाँड्नुभयो।
बोध भयो, बोध बाँड्नुभयो होइन, भएन सुरुमा बोल्नु भएन।
उहाँले धेरै बोल्नु भएन नि त पहिला।
अब इन्द्रादि देवताले पनि कन्भिन्स गरे भन्ने कथा सुन्छौँ। तपाईँले जसरी ऊर्जाको विषयमा त सिक्नुभयो होला, जान्नुभयो होला, तर यो चाहिँ अहिले अब हेर्नुहोस् है त, डिप्रेसन छ, एन्जाइटी छ, कैयौँ कुरामा हामी यङ स्टारहरू, मैले यत्रो कुरा बोलिरहँदा जान्ने होला भन्ने हो भने मभित्रको रूपान्तरण, मभित्रको मनको कुरा चाहिँ कस्तो छ भन्ने कुरो म अहिले आज अनुभूत गर्छु क्या। प्रश्न तपाईँलाई गर्नुभन्दा पहिला मलाई हेर्नुपर्छ, म मेन्टलमा कति राइट छु, म फिजिकल कति राइट छु, म कति आत्मसंयमी छु भन्ने कुरा म प्रश्न गर्छु। भनेको तपाईँले यो एनर्जीको काम गर्दा यङ स्टारहरूलाई तपाईँहरूको पुस्ताले जानेको कुरा त हेल्प गर्नुपर्छ, त्यसमा तपाईँले केही ध्यान दिनुभएको छ?
होइन, यस्तो छ भाइ, मुखबाट के छ भने जुन तपाईँले भन्नुभयो नि त्यो त्यही अनुभूति हो। त्यसरी नै त्यो पहिला आफूपट्टि फर्केर हेऱ्यो, आफ्नै भोगाइहरूबाट चाहिँ एउटा बिम्ब बन्दो रहेछ, एउटा प्रतिबिम्ब बन्दो रहेछ त्यो होइन। र हामीले जति बेलामा जे जे गर्थ्यौँ, जस्तो गर्न खोज्थ्यौँ, एउटा चाहिँ फिटिङ फर एउटा चाहिँ सर्भाइभलको लागि हामीले चाहिँ फिटनेसको फर्मुलामा जान्थ्यौँ। अहिलेका पुस्तालाई त्योभन्दा चाहिँ 2% मात्रै हुँदाखेरि पनि एन्जाइटी भएको मान्दो रहेछन्। त्यो हामीले त्यो हाम्रो बेलामा भएदेखि त के भन्थ्यो होला,
कति हुन्थ्यो कति हुन्थेन
होइन, केही पनि छैन। तपाईँ एउटा चाहिँ ब्ल्याक होलमा बसे जस्तो किसिममा हुन्थ्यो कि। र तपाईँलाई त्यति नै बेला पनि कस्तो भने भगवान् बुद्धका ती दिव्य उपदेश, आफ्नो उज्यालो आफै बन, अपदीप भयो भन्ने किसिमको कुराहरू हामीले पनि सिक्यौँ होला। तर त्यो के छ भने परिस्थितिले सिकायो, त्यति बेलाको मनस्थितिले सिकायो होइन। अब अहिले हामीले यहाँले भन्नुभएको जस्तो कस्तो पनि अब ओपनली त्यो म त्यति एक्सपर्ट पनि होइन, म त्यस्तो जान्ने पनि होइन, तर म यसमा प्र्याक्टिसनर, म सिक्छु, साधना गर्छु, सर्कल छ, यहाँले देखिरहनु भएको छ, चिन्नु पनि हुन्छ। अब मसँग एउटा राम्रो टिम छ। हामीले यो गोर्खा एफएम चोक भन्छ नि अनामनगरको, त्यहाँ हाम्रो एउटा स्टुडियो छ र त्यहाँ हामीले चाहिँ बेसिकली एन्जाइटी, अहिलेका युवाहरूले भन्ने एन्जाइटीहरू होइन, उहाँहरूको चाहिँ डिप्रेसनका कुराहरू र धेरै क्वेसनहरू यति सरल चिजमा उहाँलाई बताउन सकिन्छ।
अनामनगरको
अहिलेको युवाको सबैभन्दा ठुलो प्रब्लम युवाहरूले हेरिरहनु भएको छ भने यहाँहरू के छ भने प्रश्नहरू गर्ने गर्नुहोस्, प्रश्न राख्नुहुन्छ अनि त्यसैलाई अनि म त सोध्नै कसैलाई मिल्दैन, म कसैलाई गर्न सक्दिनँ भनेर त्यसलाई पाइलअप नगर्नु होला। अनि हामीसँग एक्सपर्टहरू छन्, यहाँहरू जस्तो एक्सपर्ट हुनुहुन्छ, साथीभाइहरू छन्। अब एउटा चाहिँ सत्सङ्गको कार्यक्रम गर्छौँ हामी फ्रीमा, र बेसिकली धेरै जस्तो काम चाहिँ हामीले के छ भने अलिकति आफै लागि परेको चाहिँ यो सुसाइडल भिक्टिमहरू जो सुसाइड गर्न चाहेर नसकेकाहरू हुन्छन् नि, उहाँहरूले चाहिँ सुसाइड गर्ने एउटा मात्रै कारण हुन्छ, फलानु भयो ढिस्कानु भनेर। सुसाइड गर्न नपर्ने हामीसँग हजार कारण हुन्छ कि त्यो म्यासेज हामी उहाँलाई दिन्छौँ।
हो।
अब त्यो एउटा एक लेभलको व्यक्ति जो चाहिँ 18-20 वर्षको हुन्छ, ग्रेजुएसन पढिरहेको हुन्छ, नर्मल म्याथमेटिक्स त बुझ्छ नि उसले, एक ठुलो कि 100 ठुलो भनेर 100 कुरा त हामी भनिदिन्छौँ। त्यहाँ छ त्यो प्र्याक्टिस भन्दा पनि के छ भने हामी सिक्दैछौँ कि यहाँनिर
सिक्दै सिकाउँदै आफूले जानेको सम्म सिकाउँदै जाने, आफूले पनि थप सिक्दै जाने।
होइन, आफैले त केही सिकिँदैन, जानेको छैन हेर्नुहोस्। तर के भने तपाईँले तपाईँको ठ्याक्क कुरा आयो भने तपाईँले एक्सपिरियन्स सेयर गरिदिने हो क्या। अहिले तपाईँ र मैले तराई र पहाडका कुरा गरेँ, तराई र पहाडसँग हाम्रो धेरै चाहिँ नजिक छौँ, हामी त्यहीँ हुर्केबाट पनि ठुलो भयौँ होइन। सहरका कुराहरू अलिक कम होला, सहरको कुरा धेरै नजानिँदो होला, हिमालको त पटक्कै आउँदैन।
आउँदैन आउँदैन।
अब मैले फेरि हिमाल चढ्ने कुरो त गर्नु भएन, हिमाल यसरी चढ्ने भन्दा त फेरि अगाडिको मान्छेले हिमालको बारेमा सोध्यो भने त फेरि, अथवा ऊ चाहिँ ठ्याक्कै हिमालकै कम्युनिटी, हिमालयबाट जन्मेको मान्छे, त्यो चौरी घुम्दै घुम्दै हामी कहाँसम्म पुगेका मान्छेहरू हुनु सुनिन्छ नि, त्यस्तो हुन सकिँदैन। म
त्यही मैले यहाँलाई तपाईँलाई ठ्याक्कै अलिकति अलिकति रोकेँ होइन। जस्तै तपाईँको प्रोग्रामको नाम नै मस्टो राख्नु भएको छ, यो श्री मस्टो राख्नु भएको छ।
श्री मस्टो
कैयौँ मान्छेहरूलाई त यो अद्भुत नाम छ भनेको त्यो यसको बुझ्न, यसको कुरा आध्यात्मिक एउटा पाटो छ होइन। अनि तपाईँको फेसबुकमा अब हामी साथी पनि छौँ, यसो हेरौँ तपाईँ चाहिँ प्राय भैरव काल भैरव मन्दिरमा चाहिँ होइन, जुन हनुमान ढोका दरबार स्क्वायर उसैमा छ, विशाल प्राय काठमाडौँवासीहरू होइन नेपालका प्रायले देखाए हुनुहुन्छ म अनुमान गर्छु, तपाईँ त्यहाँ जानुहुन्छ।
कालभैरवको
अब भैरवको विषयमा पनि मैले पनि यो काठमाडौँका विभिन्न ठाउँमा जाँदा कैयौँ भैरवका नामहरू होइन, कृति भैरवदेखि लिएर उन्मत्त भैरवदेखि लिएर अब कैयौँ भैरवहरूको नाम सुनि। अब सामान्य बुद्ध शिव भनेको कल्याण रूप हो, भैरव भनेको रौद्र रूप हो भनेर पनि हामीले कैयौँ कुराहरू सुन्यो। तपाईँ भैरव साधक अर्थात् त्यो मुमुछु अर्थात् त्यसप्रति आस्था राख्ने हुनुभयो र तपाईँले एउटा पुस्तक पनि यो भैरवसँगै जोडिएर प्रकाशन पनि गर्नुभयो होइन। अब अहिलेको अर्थोपार्जनको युगमा हेर्ने हो भने त त्यस्ता पुस्तकहरूमा कति धेरै मान्छेको चाहना होला होइन, त्यसले तपाईँलाई कति लेखक बनायो, एउटा लेख्ने मान्छेलाई।
बनाउला एउटा प्रश्न हो, तर एउटा साधकलाई चाहिँ फेरि त्यसले अर्थ पनि राख्छ। यसमा के हो त अलिकति क्लियर गरिदिनु।
यस्तो छ भाइ, अब यो चाहिँ खास गरी अब तपाईँले बुझ्नुहुन्छ, यो मेरो यही जीवनको मात्रै मेरो आर्जेको त्यो खाले किसिमको शक्ति होइन रहेछ। मेरो योभन्दा अगाडिको पास्ट लाइफहरू पनि जोडिन्छ, हाम्रो वैदिक परम्परामा त्यो पनि छ होइन। म कतिवटा चाहिँ शारीरिक अवस्थामा आउँदाखेरि म सेवा गर्थेँ होला, हामी सेवक हौँ, हामी धेरै सेवाको काम गर्छौँ त्यहाँ। र हामी आफूलाई चाहिँ हाम्रो ठुलो एउटा समूह छ, हामी आफूलाई चाहिँ खास गरी भन्दाखेरि भैरवगण भन्छौँ, हामी भैरवहरू छन्। र मैले चाहिँ पुस्तक लेखेको होइन, मैले पुस्तक चाहिँ प्रस्तुतिकरण गरेको, मैले त त्यतिखेर मेरो सामर्थ्य छैन हेर्नुहोस्। अनि ध्यानमा आउँदाखेरि, ध्यानमा बस्दाखेरि मैले धेरै निषेधित कुराहरू पनि त्यसमा टिपेको थिएँ मैले। मलाई चाहिँ अब टिप्ने बानी थियो पहिलेदेखि नै होइन। जे प्रकाशन गर्न नसक्ने नमिल्ने थियो त्यो मैले गरिनँ, र जे प्रकाशित गर्न मिल्ने थियो मैले त्यसमा चाहिँ संवार्ताको रूपमा, किनभने धेरै 20-22 वर्षदेखि टेलिभिजनमा रेडियोमा प्रोग्राम गरियो। म सधैँ यसरी अगाडि बस्दाखेरि चाहिँ काल भैरव नै साँच्चीकै आएर बस्नुभयो भने मैले कस्तो क्वेसन सोध्छु होला, उहाँ किन नआउने होला र, किनभने काल भनेको त महाकाल होइन नि, समय हो नि त।
समय हो, समय
त्यो समयमा उहाँ पनि आउनुहुन्छ होला भन्दा भन्दै भन्दा भन्दै अब त्यो साधनाका विभिन्न चरणहरू पार गरियो। एक चरणपछि त त्योभन्दा माथि जान सकिँदैन रहेछ हेर्नुहोस्, निकै नै ठुलो कुरो छ। र फेरि काठमाडौँ, तपाईँले राम्रो क्वेसन के गर्नुभयो भने काठमाडौँमा यी सबै परम्पराहरू अब लुप्त अवस्थामा हुँदै गइरहेछन्, धेरै चिजहरू छन्। अघि तपाईँले हामीले कुरा गर्दाखेरि यो श्रुति स्मृति परम्परामै गयो। अहिले विभिन्न मठ, विभिन्न मन्दिर, विभिन्न क्षेत्रका चाहिँ मठाधीश पुजारीहरू 65, 70, 80 वर्षका हुनुहुन्छ। बिचको जेनेरेसन त्यहाँबाट छुट्या छ, सानो जेनेरेसनले बुझ्दैन,
तपाईँलाई यस्तो भयो दाजु, म भइरहेको छैन।
पुस्तान्तरण भइरहेको छैन।
त्यो अझ के भयो भन्नुहुन्छ भने अहिले
र काठमाडौँ मैले सक्छु म काठमाडौँको भैरव, किनभने भैरवको राजधानी मानिन्छ क्या यहाँ, तन्त्रको राजधानी।
हजुर
र भैरवलाई जुन खाले किसिमले स्ट्राटेजिकली राखिएको छ यहाँ, जुन खाले किसिमले चाहिँ सम्मानपूर्वक, किन काठमाडौँ आफै एउटा खड्गको आकारमा छ र यहाँ अजिमा र आजु भनिन्छ भैरवलाई काठमाडौँ होइन, उहाँहरूको जुन तरिकाले राखिएको छ, तपाईँ हामी काठमाडौँमा, काठमाडौँ बाहिरका मान्छेहरू काठमाडौँमा भैरवले नरुचाएसम्म हामी बस्न सक्दैनौँ।
आज
उहाँले रुचाउनै पर्छ, उहाँले आशीर्वाद दिनै पर्छ, किन निकै ठुलो शक्ति छ कि यो भैरवको। र भैरव चाहिँ हामी यहाँ सबैको छत्रपाल हौँ, सबैको उहाँ चाहिँ रक्षक हुन् र उहाँलाई सबै चिज थाहा छ। अहिले हामी कुरा गरेको पनि उहाँलाई थाहा छ, तपाईँभित्र पनि हुनुहुन्छ, म भित्र पनि हुनुहुन्छ होइन। तर यो अहिले अब तपाईँ जस्तो अध्येता, तपाईँले जुन खाले अनुसन्धान गर्नुभएको छ, जुन तरिकाले तपाईँले हेर्नु भएको छ, तपाईँहरूकोमा सर्कल, तपाईँहरूकोबाट पनि एउटा के चिजहरू बाहिर आउनुपर्छ भने नि हाम्रो सामरिक महत्त्व बोकेको छ क्या यो हाम्रो तन्त्र परम्परा।
हो
किन पृथ्वीनारायण शाहका युद्धका कुरा भनौँ अथवा चाहिँ हाम्रो नेपाल भोटका युद्धका कुराहरू भनौँ, पुराना सबै युद्धहरूको चाहिँ केही केही युद्धहरू तन्त्रमा पनि गरिएका थिए। कीर्तिपुरका युद्ध पूर्ण रूपमा तन्त्र थियो, भक्तपुरको युद्ध तन्त्रमा थियो, किनभने भक्तपुरको युद्धको लागि पृथ्वीनारायण शाह त्यत्रो वर्ष त्यहीँ बसेर मित लाउनु भयो।
अझ यसलाई सजिलो बनाऊ, तपाईँको म कन्टिन्यू जान्छु। भनेको जस्तै शत्रु पक्षको सेना लड्न आउँथ्यो, एउटा अहिले सम्मोहन भन्ने त सबैले पत्या छ, हिप्नोटिजम भन्ने त एकदम अङ्ग्रेजीमा पनि अहिले व्यापक भएको छ। तपाईँले शत्रु पक्ष आफूलाई मार्न आउने सैनिकलाई हिप्नोटिजम गरिदिनु भयो, सम्मोहित गरिदिनु भने तपाईँले उसलाई हान्दैन, होइन होइन हो हो होइन।
व्यक्ति आउँदैन, तन्त्रको बारेमा व्यक्ति आउँदैन। अघि तपाईँले सुरुमा वीर भन्नुभयो नि, वीर खेलाइन्छन्।
भनेको मैले दर्शकको लागि भन्दैछु क्या, यो कसरी तान्त्रिक युद्ध भयो भन्ने कुरा चाहिँ एकदम कस्तो अवैज्ञानिक कुरा अहिले युवा गरे भन्ने पनि त मान्छेले सोच्न सक्छ। एउटा उदाहरणको लागि हिप्नोटिजम तपाईँले मान्नुहुन्छ, सबकन्सियसमा गएर उपचार गर्ने पद्धति भन्ने चाहिँ अहिले क्लिनिकल साइकोथेरापी भन्ने पनि अहिले ठुलो चाहिँ विज्ञान आछ, यसैमा आछ, हिप्नोटिजममा आछ भने त्यो वारमा तन्त्र हुन्थ्यो भन्ने कुराका कैयौँ छ, वीरका कुरा छन्, कैयौँ कुरा छन् भनेको यो टेक्निक हो, एकले अर्कोलाई पार्ने प्रभावसँग सम्बन्धित टेक्निकहरू हो।
एउटा तपाईँ त अब यङ हुनुभयो, हाम्रो बेलामा चाहिँ ज्योमेट्रीमा थेरमहरूमा जुन थियो नि, सिङ्गो टुक्रो सिद्धान्त भन्ने हुन्थ्यो कि, सिङ्गो टुक्रो सिद्धान्त, स्वयं सिद्ध तथ्य, जुक्ति अनुसार, अनि त्यसमा सिङ्गो टुक्रो सिद्धान्त पनि हुन्थ्यो।
स्वयंसिद्ध तथ्य त हामीले पनि पढ्यो।
त्यो सिङ्गो टुक्रो तथ्य हुन्छ, यो एङ्गल बराबर यो चाहिँ यो ठुलो एङ्गल, यो सानो एङ्गल, यसको यसै जोडेको तपाईँले 45 डिग्री, 30 डिग्री, 60 डिग्रीको हेर्नुभयो भने त्यो बिचको चाहिँ सिङ्गो टुक्रोमा लगिन्थ्यो कि त्यो। यो तन्त्र सिङ्गो टुक्रो हो। यो जागृत अवस्थामा तपाईँले लान सक्नुभयो भने 360 डिग्री हुन्छ यो। तपाईँ एउटा चाहिँ 10टा भागमा 60 भागमा राख्नुभयो भने तपाईँ 90 डिग्रीमा बस्नुपर्छ। यो 180 डिग्रीमा चाहिँ प्लेइङ हुन्छ कि। 180 डिग्रीमा पुग्नको लागि चाहिँ अब तपाईँ हामी त 10-15 डिग्रीका मान्छे पऱ्यौँ,
10।
त्योभन्दा माथि जान सकिँदैन यसमा होइन। अब यो हामी कार्यक्रमको अन्त अन्तमा आयौँ ईश्वर भाइ। अब तपाईँसँग धेरै कुराहरू गर्न मलाई खासमा क्वेसन पनि सोध्न आएन तपाईँलाई, जुन खाले तपाईँको चाहिँ विज्ञता छ, दक्षता छ, त्यसलाई निकाल्न सकिनँ मैले। तर तपाईँ राम्रो लेखक, तपाईँको पुस्तक पनि एकदम चर्चित पुस्तक, तपाईँले एकदमै धेरै चर्चा पाउने स्थितिमा पनि तपाईँले चर्चा चाहिँ दिनु भएन, किनभने तपाईँको मिडियामा तपाईँको जतिको नेपालमा मिडियामा लिङ्क भएको सायदै कुनै साथीभाइहरू होलान् होइन।
त्यस्तो त होइन, जे हो साथीहरू हुनुहुन्छ, सहकर्मीहरू
र होइन, यो मैले तपाईँलाई प्रश्न के गरिरहेको छु भने नि, जस्तो हामी यहाँ बस्छौँ, हामी कुरा गर्छौँ र हाम्रो यहाँ चाहिँ किस्कनी आउँछन्, हामी कहाँ बोक्सी आउँछन्, हामी कहाँ भूत आउँछन् र भूत हामी कहाँ आएको भन्ने कुरा गर्छौँ क्या। तपाईँ त एउटा राइटर हुनुहुन्छ, तपाईँलाई सोचमा तपाईँलाई यस्तो आउँदैन कि तपाईँको कुनै पात्र चाहिँ त्यो भूतलोकमा जाओस् के, त्यो बोक्सी लोकमा जाओस् अनि उसले बोक्सीलाई भेटोस्, उसँग कुरा गरोस्, संवाद गरोस्।
छ छ छ छ छ छ।
किनभने यो चिजहरूलाई हाम्रो समाजमा यसका सम्मानजनक उपस्थिति जबसम्म हामी दिँदैनौँ नि, हाम्रो समाज रूपान्तरित हुँदैन।
तपाईँलाई म एकदम केसमा क्लियर गर्छु, अहिले हलिउड मुभी कुन बाटोमा गएको छ? अवतार फिल्मले के भन्छ? तिलस्मी कथाहरू होइन। तपाईँको भागवतले भनेको, तपाईँको 18 पुराणहरूभित्र रहेका पुराणहरूले भनेको कथा जस्तो छैन। हामीले कहिले यसमा पुनर्विचार गऱ्यौँ? अहिले जुन कन्सेप्टमा काम भएको छ, जस्तै अहिले टेक्निकको अहिले तपाईँलाई कुरा गऱ्यौँ, ब्रह्मास्त्रको कुरा थियो, हामी कैयौँ कुराहरू पढ्थ्यौँ, ए के होला भनेर हामी हेर्थ्यौँ। मन्थराको गर्भभित्र शिशुलाई चाहिँ परीक्षितलाई मार्नको लागि एउटा बाण पठाएको कुरा हामी गर्थ्यौँ, ब्रह्मास्त्र भन्ने कुरा गर्थ्यौँ, कैयौँ अस्त्र भनेर कुरा गर्थ्यौँ। तपाईँले महाभारत पल्टाएर हेर्नुहोस्, घटोत्कचको छोरो जसको चाहिँ शिर छेदन गरेर पिपलको रुखमा झुन्डियो, राखेर देखाइयो, कृष्ण कृष्ण होइन, भीमको नाति, के नाम थियो उसको?
राखेर देखाइयो, उसलाई त हेरेर राखे हो नि त। बार्बरिक, जसको चाहिँ शिर अहिले आएर चाहिँ हाम्रो यहाँ आकाश भैरवमा छन्,
उसको कथा हेर्दा, उसको पाटो हेर्दा आणविक सामर्थ्यको गन्ध आउँदैन?
मजाले आउँछन्,
आउँदैन, आउँछ नि। अहिले एकजना चाहिँ रसियन बालक भेट्यो, अहिले चाहिँ रुसले लुकाएको छ भन्छ, उसले चाहिँ 17,000 वर्ष अगाडि आणविक युद्धले सिद्धियो हाम्रो चाहिँ मङ्गल ग्रह भनेर त्यो चर्चित भने बिबिसी सिएनएन सबैले कभर गरेका थिए, हामी त्यहाँनिर छौँ। संसार देखिने भन्दा नदेखिने तत्त्वले जान्छ भनेर गयो। अहिले अब टेक्नोलोजी कहाँ पुग्यो भन्दा नानोबाट तल झर्दैछ। नानो टेक्नोलोजीमा विश्वमा कहाँ हुँदैछ? नानो टेक्नोलोजी भनेको ब्रह्मसत्य जगत मिथ्या, सानो कुरालाई मिलाइदिने भने ठुलो परिणाम ल्याउने हो। सानो जसलाई सार भन्यौँ नि हामीले, सारलाई छोइदियो भने संसारमा विराट परिवर्तन हुन्छ। भनेपछि हामीले जुन कुरा बेठिक छ, जुन कुरा होइन होला, कहाँ हुनु प्रमाणित हुन्छ भनेका कुराहरूपट्टि संसार फर्किँदैछ, चाहे मान्नुहोस् नमान्नुहोस्। अघि मैले ब्रह्मचर्यको पाटोमा पश्चिमाहरूमा आएको कन्सेप्टको कुरा गरेँ। आज चाहिँ हावाबाट चाहिँ संसार हुन्थ्यो भने अहिलेको वाइफाई के हो त? हावा होइन। त्यो हावाबाट संसारको भिडियो पनि आएको छ, सबै कुरा आएको छैन, हावा होइन। त्यो टेक्निक पत्ता लगाउने हो भने हामीले भनेको जस्तो भूतसँग संवाद गर्ने टेक्निक पत्ता लगायो भने मलाई संवाद हुन्छ जस्तो लाग्छ। मेरो पर्सनल भ्यू हो। टेक्निक चाहिँ चाहियो। जसरी एउटा टेक्निक मिलाइयो, अमेरिकाबाट वाट्सएपमा मैले एकजना मान्छेसँग एउटा मसँग एउटा त्यो इन्टरनेट भन्ने चाहिँ मसँग माध्यम छ, अनि उसको र मेरो नम्बर छ भनेको त्यो वाट्सएपमा एउटा नम्बर छ होइन, कुरा हुन्छ भने आजभन्दा 25 वर्ष अगाडि थियो।
रियल टाइममै हुन्छ नि कुरा।
हामीले कयौँ कुरा यो होइन होला, हाम्रा शास्त्र पुराणहरूले भनेको कुरा नराम्रा कुरा छोडौँ, नमानौँ। जस्तै जातीय छुवाछुत लगायतका कतिपय बेहङ्गम पाटोले हामीलाई धेरै असर गरेको छ। यो समाज निर्माणमा यसका गाह्रा पक्षहरू छन्। जुन लेभलले जातीय छुवाछुतलाई बुझिँदैछ होइन, जन्मना जायते शूद्रको रूपमा बुझ्ने भन्दा हामीलाई समस्या भएन। जन्मदा हरेक शूद्र हुन्छ, कर्मले पछि ब्राह्मण बन्दै जान्छ, तिम्रो कर्मको रूपमा ओपन छोडिदियो भने त हामीलाई गाह्रो कुरो भएन। तर जसरी बुझिँदैछ हामीलाई यस्ता चिजहरूमा हामी मान्छेलाई कन्भिन्स गर्ने, बुझाउने गरौँ। तर कतिपय हाम्रा सुन्दरतम पक्षहरू छन् भने त्यसलाई अनुसरण गऱ्यौँ। तपाईँले अब साहित्यको मेरो चर्चा जहाँनिर गर्नुभयो, मलाई त्यो इन्ट्रेस्ट छ, त्यो इन्ट्रेस्ट छ। मेरो पात्र भूत बनोस्, मेरो पात्र डाङ्किनी बनोस् होइन, मेरो पात्र चाहिँ होइन मान्छेले भेटोस्, संवाद गरोस् होइन, त्यो छ दाइ, त्यो छ र त्यो त्यसरी काम गर्ने म सोचमा छु, मलाई लाग्छ म काम गर्छु।
लाई गएर भेटोस् के मान्छेले, उनीहरूको लोक पठाइदिनु न। ए गुड, ल यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद पनि। र अब यो आज पहिलो श्रृङ्खलामा यहाँसँग धेरै कुराहरू सकिएन, हामी पटक पटक फेरि बस्छौँ ईश्वर भाइ। कार्यक्रम पनि धेरै समय सकियो, यहाँले आफ्नो बहुमूल्य टाइम एकदम बिजी हुन्छ तपाईँलाई थाहा छ, पारिवारिक रूपमा पनि र अफिसियली पनि, त्यसको बावजुद पनि तपाईँले टाइम दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।
हजुर, धन्यवाद महेश दाइ, यो बोल्ने अवसर पनि दिनुभयो, धेरै कुराहरू गर्न सकियो। हस्, यहाँलाई धन्यवाद छ।
आज कार्यक्रमबाट म महेश राणा पनि बिदा दिनुहोस्। नमस्ते।
Pran lychee drink.
ड्रिङ्कको लिचीको मिठासले रिफ्रेस महसुस गराउँछ। प्राण मिठो लिचीको स्वाद महसुस गर्नुहोस्। प्राण लिची drinks, refresh your feelings.
Sushree Media presents Sri Masto Mahesh Rana Show. Sushree Media presents Sri Masto Mahesh Rana Show.